कन्ट्रोभर्सीको कुराहरू चाहिँ कस्तो हुन्छ भने म्याम, मान्छेलाई फुत्त गएर मलाई हजुरको केही कुरा मन परेन भने मैले हजुरलाई एउटा कमेन्ट गरेर सुधार दिन्छु त सकिँदैन नि म्याम।
सकिँदैन।
तर त्यो कमेन्ट पढ्ने कतिजना मान्छेलाई नेगेटिभ इम्प्याक्ट पऱ्यो नि। मेरो एउटा कमेन्टले त्यो पढ्न आउने मान्छेले पनि हजुरलाई त्यही नजरले हेऱ्यो, त्यो पढ्ने मान्छेले पनि त्यही नजरले हेऱ्यो, त्यो ल्याङ्ग्वेज पनि त्यही बुझ्यो होइन र। आफूले आफ्ना दुई शब्दले कोही सुध्रिँदैन। जबसम्म बुवा आमाको काखमा छौँ तब त उहाँहरूले हामीलाई छोपेर राखेको हुँदो रहेछ क्या म्याम। जब त्यो हात टाउकोबाट उठ्छ, जब त्यो काखबाट अलिकति टाढा जानुपर्छ अनि थाहा हुँदो रहेछ वास्तविक जीवन यो हामीले हेरेको, हामीलाई हुर्काइएको जिन्दगी त अर्कै थियो, त्यो स्वर्ग अर्कै थियो।
खुसी के रहेछ?
खुसी कहिलेकाहीँ मात्रै आउने चिज रहेछ म्याम जिन्दगीमा,
कतिपटक खुसी हुनुभएको छ एकदमै मनैदेखि
एक दुई पटक मात्रै, मनैदेखि भन्नाले एक दुई पटक मनैदेखि भन्नु छ भने एकदम खुसी
मात्रै, चङ्गा भएर खुसीमा है? दुःख त अनगिन्ती।
छ। अहिले पनि अब दुःख भन्नाले एकदमै त केही कुराको छैन, तैपनि भित्रबाट आउँछ नि म्याम, त्यो चाहिँ अझै पनि गाह्रै छ मलाई, किनभने बितेका कुराहरूले छोडेका छैनन् नि त। आफूले जतिसुकै छोड्न खोजे पनि बिर्सिँदैन रहेछ, अनि तिनी चिजहरूले झस्काइराख्छ अहिले पनि।
कतिको गाह्रो हुँदो रहेछ आफ्नो, भनौँ न एकजना महिला पछि जे भए पनि हामी पुरुषभन्दा हामी कमजोर छैनौँ जे भन्दा भन्छौँ हुन त होइन, तर कतिपय अवस्थामा समाजले हुन्छ, परिवारले भन्छ होइन, कतिपय कुराहरूलाई हामीले अटोमेटिकली हामीलाई कमजोर बनाइदिरहेको हुन्छ कि तैँले सक्दिनस्, तैँले गर्दिनस्, तर हामीलाई बनाइदिन्छन् कि
हामी हुन्नौँ त्यही पनि हामीलाई कमजोर बनाइन्छ। तिमी छौ नै भनेर भनिन्छ, तिमी कमजोर छौ, तिमीले यो मान नै भन्छ। बिचरा त्यो महिला कमजोर हुन्न हो, आँट बेसरी हुन्छ, आँट त अझै लगभग अझै धेरै हुन्छ, किनभने बाध्यता र व्यवहारले जब चाप्छ नि आँट त यत्तिकै हुन्छ हामीमा।
हुन्न, गर्न सक्ने आँट हुन्छ तर साथ हुँदैन। हो।
तर पनि कस्तो भने तिमी डराइरह, तिमी दबिरह क्या, किनभने तिमी महिला हो। ओम इग्नोराय नमः जस्तो राम्रो मन्त्र मेरो लागि केही होइन, म एकदम धेरै इग्नोर गर्न सक्छु। त्यो बेलादेखि नै मेरो राम्रो बानी म इग्नोर गर्छु म्याम तिनी कुराहरू, किनभने मेरो परिस्थितिसँग त म लडिरहेको छु, त्यो भन्ने मान्छेले त सल्भ गरिदिँदैन होला आएर, उसले त मलाई भनिराख्ने हो नि त होइन। मैले त्यो सुन्न थालेँ भने त डिस्ट्र्याक्ट भएँ नि त। मेरो अगाडि यति धेरै जिम्मेवारी छ, मैले अर्काको पनि कुरा सुन्न थालेँ भने त सकिगयो त म्याम।
चुज मी सक्सेस हुनुमा चाहिँ टिकटक यो सामाजिक सञ्जालले पनि सहयोग गरे हो।
एकदमै 100% नै सहयोग गरे आउने म्याम। एउटा पसल खोलेर थपक्क बस्या भए त के थाहा मान्छे आउँथ्यो कि आउँथेनन् कि होला होइन। टिकटक, फेसबुक र इन्स्टाग्राम मैले सँगै खोले हो म्याम। अनि टिकटकले पनि एकदमै धेरै, म त्यही भएर एकदम थ्याङ्कफुल छु टिकटकको।
नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा, नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज पनि उपस्थित भइसकेको छु म दिपा, विशेष प्रस्तुति लिएर। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, मोबाइलको स्क्रिनमा उहाँलाई नदेखेका मान्छेहरू कमै हुन सक्छन्। उहाँको नाम रहेको छ रिना जोशी। चुज मी, चुज मी भन्ने बित्तिकै तपाईँको दिमागमा एउटा इमेज क्लिक भइसकेको होला। उहाँसँग कुरा गर्न चाहन्छु। चुज मी दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ रिनाजी। रिनाजी, यहाँलाई स्वागत छ।
Thank you दिपाजी, सबैजनालाई मेरो नमस्कार।
मैले कतिको परिचय दिन सकेँ या सकिनँ होइन, तपाईँ वास्तवमा रिना जोशी भनेर चाहिँ मैले पनि हजुरलाई चिनेको थिइनँ कि
एकदमै राम्रोसँग दिनुभयो, कतिजनालाई थाहा छैन, कतिजनालाई।
तपाईँको वास्तविक नाम रिना हो भनेर चाहिँ धेरैलाई तपाईँको आफन्त र आफ्ना सर्कललाई चाहिँ थाहा होला।
हजुर मात्रै मात्रै
तपाईँलाई विशेष गरी चुज मी नै भनेर चिन्छन् होइन, चुज मी दिदी भनेर यो आवाज सुन्ने बित्तिकै, मोबाइलको स्क्रिनमा देख्ने बित्तिकै मान्छेले तपाईँलाई चुज मी नै भनेर चिन्छन्।
चुज मी दिदी। हजुर चुज मी दिदी। हजुर म आफूभन्दा एकदम म्याम, म आफूभन्दा सानोको पनि दिदी, म आफूभन्दा धेरै ठुलोको पनि दिदी, तर एकदम खुसी लाग्छ यो नामले, आफ्नो कामले चिन्न पाउनु भने त ठुलो कुरा हो नि म्याम।
बाटोमा हिँड्दा पनि चुज मी दिदी नै भन्छन्। काम सबैभन्दा ठुलो कामै हो नि, कर्मले मान्छेलाई चिनाउँछ भनेको।
एकदम एकदमै हो नि।
तर तपाईँ चाहिँ एउटा ब्रान्ड बनिसक्नुभयो कि है, चुजमीले ब्रान्ड बनाएन?
मलाई चाहिँ धेरै गर्न बाँकी छ जस्तो लाग्छ, हजुरहरूले भनेको सुन्दा चाहिँ यस जस्तो लाग्छ।
तपाईँले आफ्नो नामले परिचय दिँदा भन्दा पनि चुजमीले दिनुहुन्छ होला प्रायः बाहिर हिँड्दा पनि है, परिचय दिँदाखेरि।
मलाई खुसी त्यो लाग्छ हो। हुन चाहिँ मेरो नाम मेरो पहिचान हो, तर खै त्योभन्दा पनि बेसी अहिले चुज मी दिदी भन्दाखेरि सुन्दै आनन्द लाग्छ
ओके, अब अलिकता हामी यसरी फर्मल इन्फर्मल रूपमै कुराकानी गरौँ। विशेष गरी अहिले पछिल्लो समय चाहिँ तपाईँ टिकटक, फेसबुक रिलहरूमा एकदमै भनौँ न चलन चल्तीको रूपमा भाइरल हुनुहुन्छ, तर तपाईँको कामले हुनुहुन्छ होइन।
होइन। हजुर हजुर हजुर
कतिपय कामले मान्छेलाई यहाँसम्म ल्याउँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
सबै खालको अनुभव छ।
है?
हजुर, मसँग, किनभने एकदम लो फिल गरेको बेलादेखि लिएर एकदम प्राउड फिल गरेको मोमेन्टहरू पनि मसँग छन्। त्यहाँदेखि त्यही डिस्कस गर्ने होइन त आज।
एकदमै मजाले प्राउड फिल। एउटा कुरा नि, अलिकता तपाईँको जर्नीको बारेमा, यात्राको यो ठाउँमा आइपुग्नुको, यो चुज मी बनाउनुको समयसम्म आइपुग्दाखेरिका थोरै सर्ट हुन त धेरैले जानिसक्नु भएको छ, धेरैले तपाईँलाई फलो गर्ने मान्छेले त को रहेछ भनेर चाहिँ खोज तलास लागिरहेका भनेर खोजेर पनि हेरिरहेको हुन्छन्, तपाईँसँग प्रत्यक्ष रूपमा भेटेर पनि जान्न खोजिरहेका हुन्छन्।
हजुर। हुनुहुन्छ, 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 हुनुहुन्छ। हो।
तर पनि तपाईँले आफूले आफूलाई यो जर्नीसम्म आइपुग्दाखेरि, चुज मी बनाउनसम्मको यात्रा तय गर्दाखेरि कस्ता बाधा, अप्ठ्यारा, सुख दुःख के के भोग्नुभयो सर्टमा यसो सुनाउन।
यस्तो म्याम, एकदम सानो एजमा बिहे भएको मान्छे हो म। अनि सानै एजमा मैले मेरो छोरी पनि जन्माएँ। अनि त्यसपछिको यात्रा भनेको मेरो एकदमै धेरै त्यहाँदेखि कन्टिन्यू स्ट्रगल नै छ म्याम। कति कुरा भन्न मिल्छ, कति कुरा नभन्दै राम्रो।
ओके।
हिम्मत हुने कुरा चाहिँ गरौँ, दुखी बनाउने कुरा चाहिँ नगरौँ बरु भन्छु कि मैले अहिले। तर म एज पोसिबल चाहिँ म सेयर गर्छु।
होइन, तैपनि कतिपय कुराहरू चाहिँ हामी के भन्छौँ भने तपाईँको यात्रामा पाएका दुःखहरूले पनि उहाँले त यस्तो गरेर यहाँसम्म आइसक्नु भएको छ भने त्यो पनि उहाँहरूलाई कोहीलाई शिक्षा हुनसक्छ, लेसन हुनसक्छ नि, त्यही भएर मैले जान्न चाहेको छु।
हुन्छ, अफकोर्स हो त, हुन्छ हुन्छ, मोटिभेसन हुन्छ कतिजनालाई हुन्छ। स्योर म्याम, म सुरु गर्छु। अनि त्यसपछि छोरी हुर्काउँदै मैले टिचिङ गरेँ म्याम। टिचिङ गर्दा गर्दै बिचमा म 3-4 वर्ष जति म बाहिर पनि बसेँ, नेपाल बाहिर इन्डियातिर पनि बसेँ म।
ए हजुर, जस नानी जन्मिसकेपछिको कुरा।
अनि नानी जन्मिसकेपछि अब मेरो कतिजना आफन्तीहरू अहिले पनि इन्डियामै हुनुहुन्छ, सो मलाई कम्फर्टेबल नै छ होइन, ल्याङ्ग्वेज पनि मलाई कम्फर्टेबल नै रह्यो। अनि त्यसपछि फेरि म आफ्नै देशमा फर्किएँ। अनि त्यसपछि पनि फेरि कन्टिन्यू मैले टिचिङ नै गरेँ म्याम। मैले मेरो लाइफको धेरै वर्ष टिचिङलाई नै दिएको छु। अनि त्यसपछि चाहिँ बिचमा अब हुन त सबैलाई पऱ्यो नि, कोरोना टाइम आयो। अनि त्यो बेला चाहिँ हामीले घरै बसेर अनलाइन क्लासेसहरू दिनुपर्ने भयो।
कोभिडले
अब सबै सबै संस्थाहरूलाई गाह्रो भएको बेला पऱ्यो, कतिजनालाई त फोर्स लिभ नै दिए भने अब हामीले चाहिँ घर बसेर क्लास लिनुपर्ने भयो। त्यसरी लिँदाखेरि त फुल स्यालेरी नआउने भयो। अब स्ट्रगल, एकदम धेरै स्ट्रगल फेजमै थिएँ म पनि त्यो बेला पनि। अब आइराखेको इन्कम त्यसरी आधा हुँदा चाहिँ एकदम एकदमै गाह्रो भयो। कारणवश कति ठाउँबाट सायद सपोर्ट त्यो बेला चाहिँ मलाई थिएन होइन, जुन बेला चाहिन्थ्यो
जुन बेला आफूलाई एकदमै सपोर्ट छैन, हुन त त्यो टाइममा धेरैलाई त्यस्तै समस्या परेको थियो।
भयो।
अनि
अब कति ठाउँमा त आफूलाई पनि सायद भएन।
हो,
अनि फेरि त्यो सपोर्ट खोज्नु पनि एक्सपेक्टेसन कहाँ राख्नु भने जस्तो पनि हुन्छ, कसलाई भन्नु म्याम, सबैको त स्थिति त्यही थियो त, कसँग राख्ने त आश पनि भन्ने भयो।
कसलाई भन्नु भने एकदमै।
अनि त्यसपछि चाहिँ एकदमै गाह्रो भयो। आधा आधी समय चाहिँ हामीले त्यसरी निकालिसकेपछि चाहिँ अब एकदमै धेरै फाइनेन्सियली क्राइसिस भयो, एकदमै एक्सट्रिम भयो म्याम त्यो बेला चाहिँ।
मैले तपाईँको त्यो यात्रामाको क्रममा हेरेको थिएँ होइन, कति खानेकुराको विषयमा पनि it's okay, no problem.
अनि हो, सो आज चाहिँ म इमोसनल नभइकन नै म यो गफ गाफ गर्ने हो। अनि एकदमै धेरै भयो। अनि जब बच्चालाई खानै पनि गाह्रो हुन थाल्यो, अब यस्तो कि मिठो खुवाएर हुर्काएका छोराछोरी त्यो एक दुई छाकमा पनि कम्प्रोमाइज नगरिदिने रहेछन् कि।
एक्कासी त्यो ठाउँमा
अनि हामीलाई चाहिँ हुन त बाँचिन्छ नि जे खाए पनि, तर त्यो छोराछोरीले चित्त दुखाएर भन्दाखेरि चाहिँ आमाको मनले मानेन, के गरौँ त भन्ने भयो। फेरि मेरो पहिल्यैदेखि यो साडी कुर्ताहरूमा चाहिँ मेरो एकदम रुचि क्या म्याम। म इन्डियातिर बसेको भएर पनि भयो, मेरो आफन्ती पनि इन्डियामा बसेको भएर पनि भयो कि मलाई चाहिँ एकदमै मनपर्ने कपडा हो यो।
इन्ट्रेस्ट ए
अनि त्यसपछि के गरौँ त भने मलाई आइडिया यही चिजको छ नि त, अनि सो मैले यही गरेँ। अनि सुरु गर्दाखेरि म्याम मैले मेरो प्रोभिडेन्ट फन्ड त निकाली पनि सकेको थिएँ। अनि फेरि निकाल्दाखेरि 94,000बाट सुरु गरेको चुज मी हो।
जे होस्,
त्यो बाहेक मैले एक रुपियाँ पनि अहिलेसम्म घरबाट ल्याएर लगाएकी छैन। मैले
त्यहीबाट त्यही लगाउनु भयो, त्यहीबाट आम्दानी भयो, त्यही फेरि त्यही युज गर्नुभयो।
त्यही फेरि लगाएँ।
भनेपछि त गऱ्यो भने त के हुँदैन भन्ने कुरो भन्दा,
हुँदैन, गरेपछि सबै कुरा हुन्छ नि म्याम, सबै कुरा हुन्छ।
तर प्रेजेन्ट कसरी हुने भन्ने कुरामा भर पर्छ होला नि त
प्रेजेन्ट कसरी हुने कुरा र कति एक्सपेक्ट राख्ने त त्यो कामबाट, कति चाहिएको छ त, मलाई यत्रो धेरै चाहिएको थिएन, छ भयो अझै पुगेको छैन।
है।
हजुर, कति एक्सपेक्टेसन राख्ने त कामबाट भन्ने हुन्छ।
अलिकता अब यहाँ तपाईँको त्यो जर्नीको कुरामा चाहिँ अलिकता म तपाईँको बाल्यकालतिर फर्किन चाहेँ, किनभने त्यो पनि एउटा इन्ट्रेस्टिङै विषय हुनुहुन्छ।
स्योर, एकदम एकदम एकदमै।
कस्तो परिवारमा हुर्किनु भएको थियो?
म एकदम सिम्पल मिडल क्लास परिवारमा हुर्केको छोरी भएँ। हामी चारजना, दुईजना दिदीबहिनी, दुईजना दाजुभाइ। अनि त्यसपछि एकदमै राम्रोसँग एकदमै माया दिएर हुर्काउनु भयो ड्याडी मम्मीले। अहिले चाहिँ मसँग अब जस सानै एजमै भनौँ न, म 17-18 हुँदाखेरि नै बित्नुभयो। 6 महिनाको फरकमा ड्याडी मम्मी बित्नु भयो। त्यसपछि चाहिँ अब बच्चा पनि सानो, अनि आफ्नै बच्चा पनि सानो, भाइ बहिनी पनि सानो सानो, सबैको जिम्मेवारी।
भने सबैको जिम्मेवारी चाहिँ तपाईँ जेठो सन्तान?
म जेठो सन्तान।
हजुरको घर चाहिँ ठ्याक्कै कहाँनिर, कुन ठाउँमा पर्यो?
मेरो यता बुटोलतिर पऱ्यो।
जन्मस्थानमा बुटोलतिर?
जन्मस्थान त मेरो दाङ हो म्याम है, अनि तर म त्यति दाङ जानिनँ।
ए ए
घोराई चाहिँ मैले पढेँ क्लास 8सम्म, अनि त्यसपछि चाहिँ हामी बुटोल नै सिफ्ट भयौँ।
ए ए बुटोलमा।
हजुर, हुर्केको चाहिँ बुटोलमै भयो।
जस एउटा जिम्मेवारी जेठो सन्तानमै आउँछ जतिसुकै जे भने पनि होइन।
जेठो सन्तानमै आउँछ हो।
अब
पहिला माया पाएर हुर्किँदा पनि जेठो सन्तान नै हुर्किरहेको हुन्छ, केही आइपऱ्यो भने भार पनि त्यो घरको जेठो सन्तानलाई नै पर्ने
दुईटा परिवारको जिम्मेवारी हातमा थियो।
थियो। मान्छे पनि फुच्ची फुच्ची।
टिचिङ पेसामा लाग्नुभयो जुन अब त्यो चञ्चले उमेर हो नि त, 16-17को उमेरमा होइन।
हजुर हजुर। चञ्चले उमेर म्याम, अझै पढ्न पाइएन कति त।
अब
अब त्यो बेला त तर घरै बसेर म इक्जाम मात्रै दिन जान्छु पढ्छु भन्दा पनि मिल्ने थियो क्या म्याम, मिल्थ्यो। त्यसरी चाहिँ अलि दुःखै गरेर पढाइ पनि सकियो। अनि त्यसपछि छोरी हुर्काउन सजिलो पनि त्यही टिचिङ भयो मलाई, डोर्याएर लिएर जाने भयो, बिदा पनि पाइने।
अब पेसा नै सही भयो होइन,
अब पहिला चाहिँ मेरो रुचिको विषय थिएन टिचिङ, तर त्यो बेला चाहिँ टिचिङले नै टार्यो।
टिचिङ है।
अनि पछि चाहिँ अब एकदम धेरै रमाइलो लाग्यो। अहिले पनि म्याम मैले यो प्रोफेसन र त्यो रोज्दाखेरि म आनन्द टिचिङ गर्दा मान्थेँ, कस्तो आनन्द लाग्छ।
तपाईँले त्यो जुन टिचिङ पेसाले नि यो पेसामा यति धेरै ग्रो गर्न हेल्प गरे जस्तो लाग्दैन? किनभने बोल्ने कला, मान्छेलाई प्रेजेन्ट हुने कला, धैर्यता।
लाग्छ नि म्याम, बोल्ने कला हो, धैर्यता, कति कुरा त आफ्नो ज्ञान आफ्नो नलेज पनि चाहिन्छ म्याम, चाहिन्छ नि।
हो
त्यो कुरा पनि मलाई टिचिङले नै दियो। मलाई एभ्रिथिङ म टिचिङबाटै मैले ग्रो गरेँ जस्तो लाग्छ, किनभने जसरी मैले पढेँ, मैले पढेर भन्दा मैले पढाएर सिकेँ, त्यस्तो हो मेरो चाहिँ।
ओके है।
हजुर, मैले पढेर भन्दा पढाएर सिकेँ।
कसै अब एउटा रमाइलो इन्सिडेन्ट टिचिङ गर्दा कुनै एकदमै बिर्सिनै नसक्ने कुनै क्षण थियो?
बिर्सिनै नसक्ने हरेक दिन त्यस्तो फिल हुन्छ नि म्याम अहिले पनि मलाई, किनभने बच्चाहरूले एकदमै धेरै माया गरेको टिचर हो म।
त्यही मायालु हुनुहुन्छ अनि प्रेजेन्ट पनि त्यही अनुसार गर्नुहुन्छ।
अनि अहिले पनि मलाई मेरो बच्चाहरू कस्तो मिस हुन्छ, भेट्न आउँछन् अहिले पनि चुजिममा म्याम भनेर भेट्न आउँछन् टिचर्स डेमा।
आफूले पढाएका स्टुडेन्ट है,
हजुर, टिचर्स डेमा विस गर्छन्, भेट्न आउँछन्। आफूले पढाएको नानीहरू कत्रो ठुल्ठुलो भएको देख्दाखेरि त्यो जुन खुसी, त्यो आफ्नो छोराछोरी हुर्किँदै गर्दा जस्तो त्यो फिल हुन्छ नि, आफ्नो स्टुडेन्टहरू हुर्किँदै गर्दा हुर्किसकेको देख्दा पनि त्यस्तै फिल हुने रहेछ।
फिल हुन्छ नि
त्यो इमोसन सेम लाग्छ म्याम मलाई, म त्यति धेरै अट्याच टिचिङप्रति।
है। त्यही त टिचिङ पेसाले नै तपाईँलाई चाहिँ अलिकता यो स्टेजमा ल्याउनको लागि पनि हेल्प गरे जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर, एकदम एकदमै गऱ्यो।
किनभने तपाईँको त्यो मैले हेर्छु कि सोसल मिडियामा, टिकटकमा तपाईँको बोल्ने शैली लिएरदेखि लिएर तपाईँले आफूलाई प्रेजेन्ट गर्ने तरिकादेखि लिएर त्यो एकदमै सकारात्मक तरिकाले जुन जुन कुरालाई पनि तपाईँले सकारात्मक एङ्गलबाट प्रस्तुत गर्नुहुन्छ कि तपाईँलाई भित्रभित्र निकै उस भइरहेको हुन्छ होइन, तर प्रस्तुत हुने बेलामा चाहिँ तपाईँले त्यो कुरालाई एकदमै अरू तपाईँसँग जोडिएका मान्छेलाई पनि असर नपरोस्, उसले नयाँ तरिकाले बुझोस् त्यो कुरालाई भनेर प्रेजेन्ट हुनुहुन्छ क्या।
हजुर हजुर हजुर, अफकोर्स अफकोर्स हुन्छ नि, नपरोस् न, किनभने हजारौँले सुन्छन् नि म्याम। मलाई जे लाग्छ त्यो मैले त्यसरी भनेँ भने त सबैले सुन्छन् त म्याम। त्यो त कसरी भन्ने अनि मैले कति भन्ने र कहाँ भन्ने त्यो ठाउँमा त्यो पुग्यो कि नै हो कि धेरै भन्न परेन, थोरै भन्ने मिठो भन्ने ठाउँमा लाग्नु पर्यो।
सही कुरा हो। अलिकता अब टिचिङबाट तपाईँ इन्डिया पुग्नुभयो, तपाईँको स्टोरी मैले सुन्दाखेरि पनि टिचिङ पेसाबाट तपाईँलाई इन्डिया नै जानुपर्ने बाध्यता कसरी आयो?
हजुर हजुर। त्यति राम्रो थिएन नि म्याम पहिला टिचिङमा स्कोप, अहिले बरु राम्रो छ, राम्रो पे गर्नुहुन्छ कति स्कुलहरूले, त्यो बेला थिएन। अब जिम्मेवारी पनि धेरै। अनि म एउटा नेटवर्किङ कम्पनीसँग जोडिएँ म्याम, अनि जस्ट विदिन अ विक मैले एकदमै राम्रो बिजनेस दिएपछि उहाँहरूले नै मलाई पठाउनु भयो कि म त्यो उहाँहरूकै ब्रान्च हेर्न भनेर म मुम्बई गएको हो।
ए भन्नाले तपाईँले कामकै सिलसिलामा चाहिँ उहाँ पुग्नु भएको कि म कामै गर्छु भनेर चाहिँ जानुभएको होइन?
हजुर हजुर हजुर, होइन खोज्न परेन मलाई, म यहीँबाट अपोइन्ट भएर गएँ, त्यस्तो भयो।
ए ओके ओके। त्यसपछि ब्याक फेरि नेपालमै केही गर्नुपर्छ भनेर फर्काउनु परिवार सबै जसो
ब्याक फेरि नेपालमै गर्न, अब फ्यामिली सबै यता, फेरि यस्तो हुन्छ म्याम, बाध्यताले गए पनि फेरि 2-4 महिनापछि आफ्नो घर र आफ्नो देश जस्तो अन्त त कहीँ पनि हुँदैन।
कतिको गाह्रो हुँदो रहेछ आफ्नो भनौँ न एकजना महिला पछि जे भए पनि हामी पुरुषभन्दा हामी कमजोर छैनौँ जे भन्दा भन्छौँ हुन त होइन, तर कतिपय अवस्थामा समाजले हुन्छ, परिवारले भन्छ होइन, कतिपय कुराहरूलाई हामीले अटोमेटिकली हामीलाई कमजोर बनाइदिरहेको हुन्छ कि तैँले सक्दिनस्, तैँले गर्दिनस्, तर हामीलाई बनाइदिन्छन् कि
हामी हुन्नौँ त्यही पनि हामीलाई कमजोर बनाइन्छ, तिमी छौ नै भनेर भनिन्छ, तिमी कमजोर छौ, तिमीले यो मान नै भन्छ। बिचरा त्यो महिला कमजोर हुन्न हो, आँट बेसरी हुन्छ, आँट त अझै लगभग अझै धेरै हुन्छ, किनभने बाध्यता र व्यवहारले जब चाप्छ नि आँट त यत्तिकै हुन्छ हामीमा।
हुन्न, गर्न सक्ने आँट हुन्छ तर साथ हुँदैन। ओ
तर पनि कस्तो भने तिमी डराइरह, तिमी दबिरह क्या, किनभने तिमी महिला हो। हो, अझै पनि छ नि म्याम, कति ठाउँमा यहाँसम्म आइपुग्दा नि कति ठाउँमा फेस गर्नुपर्छ।
अझै पनि छ नि त हामी। हो त्यही कुरालाई मैले अलिकता तपाईँ अरूहरूलाई पनि इन्सपिरियन्स हुन्छ भनेर अरूहरूलाई पनि तपाईँको त्यो कुराबाट अलिकता ऊर्जा मिल्छ भन्ने हिसाबले तपाईँ पनि एउटा महिला हुनुहुन्थ्यो, एउटा छोरीको आमा हुनुहुन्थ्यो, एउटा परिवार सम्हालेर बस्नुभएको थियो, त्यो मात्र होइन माइतीको आफ्ना भाइ बहिनीको जिम्मेवारी पनि आफूसँग थियो, त्यो थियो।
हजुर, थियो नि,
अब त्योबाट त्यो स्ट्रगल पार गरेर एउटा त्यो तपाईँको फेजमा त्यतिखेर पनि त्यो बाहिर एउटा महिला काम गर्न जाने हिसाबले त अझ इन्डिया भनेर त अलिकता नेगेटिभ रूपमै इन्डियामा त लेडिजलाई पठाउने भन्ने कुरालाई त झन्
एकदम एकदमै। इन्डिया बस्छ भन्नु नै काफी मान्छेलाई, कति सुन्नु पर्यो।
हो त्यसले त कति गाह्रो बनायो होला। कसरी कसरी तपाईँले त्यो म्यानेज गर्नुभयो क्या अलिकता मलाई?
Ignore ma'am, एकदम ओम इग्नोराय नमः जस्तो राम्रो मन्त्र मेरो लागि केही होइन।
है।
म एकदम धेरै इग्नोर गर्न सक्छु। त्यो बेलादेखि नै मेरो राम्रो बानी म इग्नोर गर्छु म्याम तिनी कुराहरू, किनभने मेरो परिस्थितिसँग त म लडिरहेको छु, त्यो भन्ने मान्छेले त सल्भ गरिदिँदैन होला आएर, उसले त मलाई भनिराख्ने हो नि त होइन। मैले त्यो सुन्न थालेँ भने त डिस्ट्र्याक्ट भएँ नि त। मेरो अगाडि यति धेरै जिम्मेवारी छ, मैले अर्काको पनि कुरा सुन्न थालेँ भने त सकिगयो त म्याम।
है, त्यही त। अनि तपाईँ नहुँदा, तपाईँसँग जिरो हुँदाखेरि र मान्छेले जुन साथ, जुन सर्टेन मान्छेले मात्र साथ दिन्छन् कि जतिसुकै तपाईँसँग आर्थिक रूपमा कमजोर छु भन्ने महसुस भइसकेपछि, मान्छेले थाहा भइसकेपछि एकदम सर्टेन मान्छेले मात्र तपाईँलाई साथ दिन्छन्, त्यो पनि नदिन सक्छन्।
दिन्छन् एकदम एकदमै कम। त्यो बेला त नगरेका गल्ती पनि अगाडि आउँछन् होइन, कमजोर बनाइन्छ।
हो, एकदमै कमजोर बनाइदिन्छ नि त। त्यो पार गर्नुभयो होइन, त्यो क्षण पनि पार गर्नुभयो।
एकदम
अहिले तपाईँ भरिभराउ हुनुहुन्छ, आफूलाई पुग्ने छ, तपाईँले चाह्यो भने समाजलाई गर्न सक्नुहुन्छ, आफ्नो छोराछोरी परिवारलाई गर्न सक्नुहुन्छ नि।
सक्छ। हजुर,
यो स्थितिमा साथ दिने अनि आउने मान्छेहरू कस्तो फरक, के भिन्नता आउँदो रहेछ त?
पहिला साथीभाइ आफ्नो मान्छेले फिल्टर गरे मलाई होइन त्यो बेला, अहिले म फिल्टर गर्छु होइन, किनभने नराम्रो पो गर्ने होइन त, मुखले पो भन्ने होइन त।
अहिले तपाईँ फिल्टर गर्नुहुन्छ। सही कुरा हो होइन?
फिल्टर गर्ने चान्स उहाँहरूले पनि पाउनु भएको थियो, अहिले मैले पाएको छु, म पनि गरेको छु, मैले पनि गरेको छु फिल्टर। त्यो भन्दैमा बोली नै बारेर बस्नु पर्दैन, मान्छे चिनेर ल है म त यतिसम्म मात्रै गर्न सक्छु हजुरलाई जिउ जिउ, योभन्दा अगाडि जिउ गर्न सकिएन भन्नेवाला हो।
ओ भने
अहिले म त्यस्तो भएको छु। फेरि यो समयले सिकाउँछ म्याम, एकदमै एकदमै धेरै।
जस तपाईँलाई स्ट्रङ बनायो आफूलाई लडे। अब
अहिले कसैले दुई चारवटा कुरा भनेर मलाई फरकै पर्दैन म्याम, को हो र तिमी खालको फिलिङ आउँछ। यो एउटा इगो प्राउड होइन कि, अब मजाले इग्नोर गर्न सक्यो मेन्टली पनि कि।
तपाईँलाई लाग्छ कुनै लेडिजले आफूलाई आएको ती कुराहरूलाई इग्नोर गर्न सकेर अगाडि बढ्न सक्यो भने चाहिँ सक्सेस हुने रहेछ होइन?
एकदम एकदमै दायाँ छ, दायाँ बायाँ काहीँ नसुन्ने हो म्याम, कान थुन्ने हो, आँखाले सिधा अगाडि मात्रै हेर्ने हो।
तपाईँकोबाट पनि त स्टोरी आयो नि त।
त्यसपछि जहाँ जान चाहनुहुन्छ तपाईँ त्यहीँ जान सक्नुहुन्छ। जब तपाईँ दायाँ सुन्नुहुन्छ, जब तपाईँ बायाँ सुन्नुहुन्छ नि, तपाईँलाई अगाडि पनि तपाईँलाई एकदम धमिलो देखिन्छ कि। सो दायाँ पनि सुन्ने होइन, बायाँ पनि सुन्ने होइन, सिधै अगाडि हेर्नुहोस्, एकछिनमा पुगिन्छ म्याम।
गाह्रो भएन तपाईँलाई त्यतिखेर?
हुन्छ नि म्याम, आफूलाई सम्हालेर यिनी कुराहरू अहिले पो भन्दा सजिलो छ नि त। त्यो बेला पढ्ने बेला त मैले पनि दायाँ र बायाँ सुनेकी थिएँ नि, पीडा भएको थियो नि त। सुनिसकेपछिको र नसुन्दाखेरिको दुइटै एक्सपिरियन्स छन् मसँग। सो नसुन्दा खुसी भइन्छ, सुन्दा त भाषण जस्तो लाग्छ म्याम, तर अप्लाई गर्नुभयो भने सबैजना खुसी भइन्छ। ल त्यो चाहिँ हो, त्यो चाहिँ म 100% टिप्स रह्यो यो चाहिँ सबैलाई।
त्यो टिप्स रह्यो सबैलाई। सही कुरा हो। अब इन्डियाबाट नेपाल फर्किनु भयो, नेपाल फर्केर एउटा अब आफूसँग भएको पैसा टिचिङमै पेसालाई फेरि मैले गरिरहेको पेसालाई भनेर फेरि अँगाल्नुभयो। त्यसपछि होइन अब कोरोनाको कर आयो, त्यतिखेर गाह्रो स्थिति आयो।
एकदमै।
त्यो कोरोना नभएको भए पनि चुज मी हुन्थेन होला है।
कोरोना नभएको भए चुज मी हुँदै हुन्थेन म्याम। म कति खुसी थिएँ, बिहान 9:30 बजे स्कुल पुग्ने, 4 बजे आउने। तर मेरो कस्तो भने मेरो स्थिति अनुसार चाहिँ ट्युसन क्लासेसहरू लिने, म रातिसम्मै व्यस्तै हुन्थेँ म्याम। दुःख चाहिँ त्यो बेला पनि मैले धेरै नै गरे हो, किनभने ट्युसन क्लासेसहरू लिन्थेँ। बच्चा बाबु मेरो फेरि बाबु एकदम ढिला भयो नि त म्याम, सबै तिरको जिम्मेवारीले गर्दा पनि बच्चा मेरो सानो बच्चा चाहिँ ढिला भएको हो।
भनेपछि त तपाईँलाई कोभिडले त एकदम राम्रो गर्यो।
कोभिडले हो, कोभिड नलागे पनि मै हो म्याम, कोभिडबाट राम्रो गरे पनि मै हो, लागेन कोभिड पनि।
जस एउटा दुःख गरिसकेपछि दुःखले मात्र मान्छेलाई अगाडि बढ्न सहयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँको लाइफबाट पनि
हो, सहयोग गर्छ। जबसम्म हामीलाई पुगिरहेको छ नि म्याम, हामीले त्यो एकदम सेफ त्यो ऊभित्र आफूलाई राख्छौँ कि मलाई यतिले ठिकै छ, सबै कुरा भइरहेछ, योभन्दा बेसी मलाई चाहिँदैन, जिन्दगी यति त नि के चाहियो अब। कहिले पनि लाइफमा के चाहियो अब होइन क्या, लाइफबाट त सधैँ चाहियो हामीलाई, किनभने नेक्स्ट टाइम जब अर्को जन्म त हुँदैन नि, होइन र? सो यो एउटा जिन्दगी हो, यो एउटा लाइफ हो, लाइफबाट सबै कुरा चाहियो हामीलाई र सबै खालको एक्सपिरियन्स पनि हामीलाई चाहियो।
सही कुरा।
नेक्स्ट टाइम त कसले सम्झिएको छ र, अर्को जुनी कसले सम्झिएको छ र, होइन?
कस्तो राम्रो। अनि एउटा कुरा अर्को पनि तपाईँलाई म तपाईँ सक्सेस हुनुमा चाहिँ, चुज मी सक्सेस हुनुमा चाहिँ टिकटक यो सामाजिक सञ्जालले पनि सहयोग गरे हो?
एकदमै 100% नै सहयोग गरे आउने म्याम। एउटा पसल खोलेर थपक्क बस्या भए त के थाहा मान्छे आउँथ्यो कि आउँथेनन् कि होला, होइन? टिकटक, फेसबुक र इन्स्टाग्राम मैले सँगै खोले हो म्याम। अनि टिकटकले पनि एकदमै धेरै, म त्यही भएर एकदम थ्याङ्कफुल छु टिकटकको, एकदमै थ्याङ्कफुल छु, किनभने यस्तो यस्तो प्लेटफर्मले नै सबैजनालाई हेल्प भएको छ। अहिले ख्याल गर्नुभएको छ, सबैजना दिदीबहिनीहरू कस्तो मजाले रमाइरहनु भएको छ, बिजनेस गरिरहनु भएको छ नि त। सबैलाई हेल्प भएको छ, तर कसरी चाहिँ हजुरले युज गर्नुहुन्छ भन्ने कुरा।
कतिजना बिजनेस गर्दा गर्दै दायाँ बायाँ पनि सोच्न भ्याइराख्नु भएको छ भने कतिजनाले स्ट्रेट फरवर्ड टक्क यहाँ मैले मेरो सामान मात्रै बेच्ने भनेर गर्नुभएको छ, उहाँहरू नै सक्सेस हुनुहुन्छ फेरि।
सही कुरा हो।
हो, उहाँहरू नै सक्सेस हुनुहुन्छ। अब बिजनेस पनि गरिरहेछ, दायाँ पनि यता पनि इन्ट्रेस्ट छ, अर्काको कमेन्टमा पनि कस्तो चासो छ, अर्काको लाइफमा पनि कस्तो चासो छ, त्यो कति बेला बिक्छ त हजुरको सामान है?
सो
मलाई बेच्न मात्रै छ, मैले यो गर्ने हो, मलाई यही मात्रै गर्न छ भनेपछि त्यो गरेर हेर्नुहोस् त, ढिला चाँडो होला तर सक्सेस नहुने त कुरै छैन। 100% मन्त्र हो यो।
है, यो मन्त्र दिनुभयो तपाईँले।
हो, यो मन्त्र दिएँ मैले।
त्यो पछिल्लो समय भनौँ, पछिल्लो समय नभनौँ, टिकटक सुरु सुरुमा त मान्छेले आफू खुसी हुने माध्यमको रूपमा पनि प्रयोग गरे, पछि चाहिँ बिजनेसको रूपमा ग्रो गर्ने हिसाबले पनि प्रयोग गरे, बिचमा चाहिँ त्यस्तै किसिमको कन्ट्रोभर्सीको कारणले फेरि टिकटक बन्द पनि भयो, फेरि अहिले खुलेको छ, फेरि त्यस्तै अहिले त्यस्तै खालका कन्ट्रोभर्सीहरू देख्न सकिन्छ सोसल मिडियाको त्यो प्रयोग गरेर होइन, कसैको घर परिवार यताउता।
गरेँ नि, भयो नि म्याम। अहिले नि त्यही छ नि म्याम, अहिले नि त्यही छन्।
तपाईँलाई के लाग्छ यो देख्दाखेरि हामीले सही उपयोग गर्न नसकेका हो कि मान्छेले किन यस्तो गरिरहेछन् जस्तो तपाईँ एउटा त्यो एकदमै फलो गरिरहने त्यसमा एक्टिभ भएको कारणले
मलाई त हजुरले यो क्वेसन अहिलेसम्मको बेस्ट क्वेसन हो म्याम, यो मलाई सोधे भए हुन्थ्यो नि भन्ने क्वेसन हो साँच्चै।
है?
म यसको बारेमा चाहिँ म अलिकति बोल्छु म्याम। हो, पहिला पहिला हामीले पनि 90s song, 80s song अब गीत गाएर आफूलाई राम्री देखेर होइन, त्यो फिल्टरमा आफूलाई देख्न पाउँदा हामीले त्यो पनि गरियो नि त। तर त्यो भनेको सबै गृहिणीलाई 12 बजेपछि आफ्नो काम सकाएपछि आफूलाई त्यसरी एउटा सानो 1 मिनटको क्लिपमा हेर्न पनि रमाइलो लागेको थियो, सबैजना खुसी थियो।
खुसी।
त्यो बिचमा कतिजना नयाँ साथीहरू भेटिए, मान्छेहरूलाई सबैलाई रमाइलै भइरहेको थियो भने कन्ट्रोभर्सीको कुराहरू चाहिँ कस्तो हुन्छ भने म्याम, मान्छेलाई फुत्त गएर मलाई हजुरको केही कुरा मन परेन भने मैले हजुरलाई एउटा कमेन्ट गरेर सुधार दिन्छु त सकिँदैन नि म्याम।
सकिँदैन।
तर त्यो कमेन्ट पढ्ने कतिजना मान्छेलाई नेगेटिभ इम्प्याक्ट पऱ्यो नि। मेरो एउटा कमेन्टले त्यो पढ्न आउने मान्छेले पनि हजुरलाई त्यही नजरले हेऱ्यो, त्यो पढ्ने मान्छेले पनि त्यही नजरले हेऱ्यो, त्यो ल्याङ्ग्वेज पनि त्यही बुझ्यो होइन र। आफूले आफ्ना दुई शब्दले कोही सुध्रिँदैन। यदि लाग्छ सही ठाउँमा अगाडि बसेर एकदम भ्यालिड रिजनका साथ दिनुहोस् न बरु होइन। त्यो दुई चारवटा आफूलाई चित्त बुझेन गएर कमेन्ट गरिदिएछ। मलाई टिकटकको सबभन्दा मन नपर्ने पक्ष भनेको कमेन्ट। मलाई कमेन्ट के म्याम त्यो कस्तो हुन्छ नि, चित्त बुझेन मलाई हजुरसँग, हजुरको कस्तो राम्रो गरिरहनु भएको छ, तर मलाई हजुरको बिजनेस देखेर मलाई एकदम जलन भइरहेछ, किन मैले भन्न सकेको छैन। सानो हजुरको मौका पाऊँ त म त्यही प्रहार गर्छु हजुरलाई, किनभने म हजुरलाई त्यो कमेन्ट गरेर खुसी हुन्छु कि म्याम। मान्छेले त्यो गर्छ सबभन्दा किनभने हजुरको दुई चारवटा कमेन्ट र दुई चारवटा शब्दले कसैको नेचर त कसैको बानी सुधार्दैन।
सही कुरा।
उसको पर्सनल लाइफ हो, उसले बुद्धि पुऱ्याएन ऊ आएर बोल्यो, उसले त अब त्यो बुद्धि मानि काम त गरेकै होइन भने त्यो कमेन्ट गर्न जानेले गरे त।
कति हतार हुन्छ क्या हामीलाई है।
यो दुइटा औँला त यति चल्छ नि टिकटकका मान्छे, कुरै नगर्नु। हुन त म पनि टिकटककै मान्छे हुँ होइन, अब तर पनि यो दुइटा औँलालाई कन्ट्रोल गर्नुहोस्, किनभने सबैजनाले हेर्छन्।
हो,
फेरि यस्तो हुन्छ म्याम, म हजुरको फ्यामिली मेम्बर म हजुरसँग एड छु भने हजुरलाई पनि रेकमेन्ड गर्छ त्यो भिडियो गर्छ, किनभने मैले त्यहाँ गएर कमेन्ट गरेपछि हजुरलाई रेकमेन्ड गर्छ।
त्यो त अब अभियसली नै हुन्छ, आउँछ।
मेरो त्यो शब्दहरू हजुरले पनि पढ्नुहुन्छ, के मजा आयो त। सुध्रियो त्यो मान्छे जसलाई कमेन्ट गर्नुभएको छ, त्यो मान्छेले अब भोलिदेखि त्यस्तो कन्टेन्ट नै निकाल्दैन।
छैन छैन, कन्टेन्ट निकाल्दैन अब होइन, अघिल्लो दिन बोलेको कन्टेन्टलाई भोलिपल्ट मैले कहाँ बोलेको छु त्यो होइन, अर्को तरिकाले हेरिदिनु भनिरहेको हुन्छ होइन,
त्यो यस्तो मान्छे हो, त्यो यस्तो मान्छे फेरि त्यही कमेन्टलाई ट्याप टिपेर ल्याएर यसरी यहाँ राखेर है, अनि फेरि बोल्नु, किनभने मान्छेलाई लाइक भ्युजले थाहा छैन के दिन्छ, यति धेरै लोभ लालच बढिसक्यो नि लाइक र भ्युजको, त्यसको लागि मान्छेले जे पनि गर्ने भए होइन।
देखिरहेको हुन्छ।
आफ्नो कला प्रतिभा देखाएर आफूलाई रमाइलो गरेर लिनुहोस् न लाइक भ्युज, यदि तपाईँमा क्षमता छ भने।
हो,
नेगेटिभ चिजहरू देखाएर त्यो लाइक र भ्युज त ब्याङ्कमा गएर जम्मा त हुँदैन होला होइन, त्यो त रोजीरोटी त होइन होला। मलाई यो एकदमै चित्त नबुझेको पक्ष टिकटकको यही नै हो।
होइन,
अनि कन्ट्रोभर्सियल कुरा, जस्तो मलाई आज हजुरसँग रिस उठ्यो यहाँबाट गएँ भने मैले हजुरको लागि भिडियो बनाउने कि एकदम त्यो पिन्च हानेर क्या, मलाई यो टेबलमा क्यामेरा अफ गरेर मैले हजुरलाई भन्ने हो नि म्याम, हेर्नु न हजुरको यस्तो कुरा यो त यस्तो हुनसक्छ नि म्याम, होइन र भन्ने हो क्या म्याम।
हो, त्यही भनिरहेको छु क्या मैले एकदमै। अब तपाईँसँग हो हो,
मैले हजुरलाई सुधार्न खोज्ने होइन, न आमातिरको न बुवातिरको, त्यो कमेन्टमा गएर सुधार्छन् क्या मान्छेले।
त्यो पनि आमातिरको नि बातिरकोलाई सुधार्न सक्ने क्षमतै हुँदैन, ऊ आफू स्वयं त्यो सकिँदैन,
आमा बाउले त छोराछोरी सुधार्न सक्दैन भने मेरो दुई शब्दको कमेन्टले कसैलाई सुधार्दै सुधार्दैन होइन।
सुध्रिनु सुधार्दै सुधार्न
एउटा त्यो भयो। अनि एउटा कुरा घरमा घरको रिस ल्याएर पोख्या छ है, साथीभाइ पनि ल्याएछ फेरि पोख्या छ।
सबै छोरा फर्स्ट
होइन, सबैजना सबैलाई चित्त बुझ्दैन, सबैजनाको नजरमा हामी राम्रो बन्न नै सक्दैनौँ होइन।
सक्दैनौँ नि, डेफिनेटली सक्दैनौँ।
मान्छेले त्यो जति गरे पनि राम्रो देख्दैन भने उसले देख्दै देख्दैन क्या। अनि त्यो ल्याएर किन भन्ने त त्यहाँ, त्यो त्यहाँ चाहिँ के कन्टेन्ट छ, के रमाइलो छ?
जे होस् सही तरिकाले हामीले चाहिँ प्लेटफर्महरू चाहिँ युज गरेका छैनौँ सही तरिकाले।
छैन। हामी नेपालीले चाहिँ छैनौँ।
अनि एउटा कुरा मलाई चाहिँ
सबैले त भन्न भएन फेरि होइन, मार्लान् कमेन्टमा फेरि मलाई नि।
आफू तर तपाईँ मैले हेरिरहेको हुन्छु, तपाईँ त्यति धेरै कन्ट्रोभर्सीमा आउनुहुन्न नि है,
हजुर चाहन्न नि म्याम, म चाहन्न नि।
किनभने तपाईँको पनि त्यत्तिकै फलोवर्स छ, त्यत्तिकै तपाईँका छुट्टै किसिमका एउटा फलोवर्स छन् होइन, उनीहरू हुन्छ नि, उनीहरूसँग त्यस्तो तपाईँ चाहिँ कुनै किसिमको कन्ट्रोभर्सी त्यस्तो कुराहरू गर्नुहुन्न किन?
यस्तो म्याम कसैको ओपिनियन छ नि मेरो आफ्नो, अफकोर्स।
अनि तपाईँलाई पनि त रिस उठ्छ होला नि होइन, त्यहाँ तपाईँका कमेन्टहरू कोही कोही कोहीले त कमेन्ट अब सबैले राम्रै पोजिटिभ कमेन्ट गर्छन् भन्ने त छैन नि त, कतिपय अघि तपाईँले भन्नुभयो कतिपय डाहा गर्ने मान्छे हुन्छन्, कतिपयले यसको बिग्रियोस् भन्ने चाहने मान्छे हुन्छन् होइन।
अब गर्दैन नि म्याम, गर्दै गर्दैन हो। मैले हजुरलाई होइन म्याम हाम्रो त फिक्स रेट हो, होइन म्याम यस्तो छ नि हाम्रो पोलिसी भने पनि हजुरले मेरोबाट किनेर जानुहुन्छ, तर हजुरले मलाई मन पराउनुहुन्न क्या, किनभने मैले हजुरलाई नो भनेको छु त हजुरले मलाई कसरी मन पराउनुहुन्छ त?
हो, अनि नो सुन्नै चाहन्न।
मान्छेलाई त नो सुन्नै मन पर्दैन होइन। हजुरले जतिसुकै राम्रो काम गर्नुहोस्, यदि हजुरले कसैलाई नो भन्नुभएको छ भने त्यही मान्छे हो हजुरसँग रिसाउने। उसले अगाडि भन्दैन तर पछाडि त उसले भन्छ, उसले छोड्दैन।
त्यही त, त्यस्तो देखिरहेको हुन्छु मैले।
त्यस्तो मलाई कन्ट्रोभर्सियल कुराहरू उठ्छ नि म्याम।
अनि तपाईँले रिस उठ्दैन? कस्तो किसिमको रिस उठ्छ भन्नु त?
जोसँग अगाडि बसेर चुज मी दिदीसँग बोल्दै हुनुहुन्छ, यस मलाई आफ्नो यो विकनेस भन्नमा अलिकति पनि अप्ठ्यारो लाग्दैन। एकदम सर्ट टेम्पर मान्छे हो म।
है,
मलाई मेरै रिससँग डर लाग्छ, त्यस्तो रिसाउँछु नि म्याम म, एकदमै सर्ट टेम्पर मान्छे हो म।
तर हामीले देख्दा त कहिल्यै रिसाउनुहुन्छ जस्तो लाग्दैन हो, त्यो हेर्दाखेरि भिडियोहरूमा हेर्दा कहिलेकाहीँ हुन्छ नि त मान्छेलाई
त्यो हुन्छ नि म्याम, अफकोर्स हुन्छ, मान्छे हो नि म, खुसी पनि हुन्छु, दुखी पनि हुन्छु, रुनु मन लाग्छ, हाँस्नु मन लाग्छ, रिस उठ्छ, तर त्यो चिज मैले मेरो व्यापारमा देखाउनु पनि भएन।
पनि हुन्छ हो,
दोस्रो कुरा मैले जसलाई देखाउँछु त्यहाँ पनि नेगेटिभ हुने त हो नि, रिस देखाएर त काम पोजिटिभ हुन्छ र कतिजनाले। तर होइन म्याम, कुनै कुनै ठाउँमा मैले देखाएकी पनि छु। मैले इनबक्समा आएर मलाई जे पाए त्यही भन्दाखेरि ठिकै छ म्याम नकिन्नुहोस् न त, ठिकै छ म्याम हाम्रो त यस्तै छ, हजुरलाई कहाँ ठिक लाग्छ त्यही गर्नुहोस् न त भन्ने हो। मिठो तरिकाले ठाउँमा लाग्ने गरी भन्छु। अब सबैले आफ्नो एटिट्युड आफ्नो रिस सहँदैन नि, अब छैन नि म्याम, किन सहन्छन् अगाडिकोले, सहँदैनन्।
देखाउनु पर्छ
तर मलाई मेरो राम्रो बानी के लाग्छ भने यिनी चिजहरू अहिले मैले धेरै कन्ट्रोल गर्न सकेँ बिजनेस गरेदेखि। एक त टिचिङ पेसा हो मेरो, केटाकेटीसँग रिसाउने कुरा भएन म, तर बाई नेचर मलाई सोध्नु छ भने म एकदम झनक्क रिसाउने, स्वाट्ट निभ्ने मान्छे हो।
भएन भन्नाले छिटो रिस उठ्ने छिटो शान्त हुने त्यस्तो खालको
छिटो शान्त हुने। अनि मेन कुरा चाहिँ मेरो राम्रो बानी भनेको मनमा राख्दैन। मलाई जति जे भने पनि अर्कोचोटि मुसुक्क हाँसिदिनु भयो भने मेरो सिद्धियो।
पछि कमजोर पक्ष यो रहेछ है, कसैले सुन्नुभयो भने।
त्यो रहेछ ल कसरी। अफकोर्स यो मैले भनेको थिइनँ भन्छु, म एकदम छिटो रिसाउँछु नि, म एकदम छिटो बिर्सिन्छु।
सही कुरा हो। जस चुज्मीले एउटा रिनालाई चाहिँ चुज्मीले चाहिँ एकदमै यो ठाउँसम्म ल्याउनको लागि चाहिँ एकदमै सहयोग गर्यो।
ल्यायो, एकदमै सहयोग गर्यो,
त्यसमा चाहिँ यी सामाजिक सञ्जाल चाहिँ एउटा कडीको रूपमा चाहिँ प्रस्तुत भए।
प्रस्तुत भयो।
तपाईँ एउटा मैले तपाईँको स्टोरी, तपाईँले एउटा स्टोरी टेलिङमा एउटा स्टोरी भन्नुभएको थियो, सुरुको दिन जुन कुर्ता त लिएर आएँ भैरवा गएर, अब यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने विषयमा आफ्नो प्रेजेन्ट गर्ने त्यस्तो ठाउँ स्पेस राम्रो नभएको कारणले छिमेकीको घरमा गएर
थियो न लाइटिङ नै। अहिले पनि त्यो बहिनी हुनुहुन्छ कि मेरो सीता बहिनी हुनुहुन्छ, उहाँको घरमा त्यो एकदम वेल डेकोरेटेड घर छ उहाँको। अनि त्यो ग्रिन एउटा ग्रास पाइन्छ नि, आर्टिफिसियल ग्रास के म्याम, त्यो पनि 3500 3000 कति पर्ने क्या त्यो बेला चाहिँ मलाई चाहिँदो, कुर्ता फुकाएर राख्ने त्यो। अनि त्यो लिनलाई पैसै बचेन, भएको सबै पैसाले लुगा किनिहालेँ है। अनि नाइट गाडीमा आएको छु म्याम है। अनि पैसै अब ल्याएँ, अब कसरी फेरि लाउँ भने फिजिकली म पनि चबी चबी, म फिजिकली त्यति मैले लाएर म देखाउँ भन्ने कन्फिडेन्ट चाहिँ ममा थिएन म्याम त्यो बेला त।
कहाँ प्रेजेन्ट गर्ने होला भन्ने त्यो म आएको थिएन त्यतिखेर।
अनि कस्तो भने मलाई चाहिँ के लाग्थ्यो भने लुगा स्लिम ट्रिमले लाउने हो जस्तो लाग्थ्यो कि त्यो बेला चाहिँ।
आफूलाई चाहिँ मोटी घाँटी अलि मिल्दैन सुहाउँदैन कि जस्तो लाग्ने।
आफू चाहिँ अब चबी नै भइयो सुरुदेखि है। तर अब अहिले चाहिँ म यो पनि भन्न चाहिँ अहिले होइन, लुगा त सबैलाई सुहाउँछ, आफ्नो साइज मिल्छ भने लगाइदिने हो जे पनि, समाजलाई र ठाउँलाई पच्ने गरी सबै कुरा लाउने हो र कलर पनि सबैलाई सुहाउँछ भन्छु अहिले म पनि है। त्यो बेलामै फिर्ता जाउँ म्याम होइन, हामी त ग्रासमा थियौँ, त्यहीँ जाउँ।
त्यहीँ जाउँ न, त्यहीँ जाउँ, त्यहाँ ग्रासमा जाउँ न।
अनि त्यसपछि उहाँ बहिनीलाई मैले भनेँ कि मेरो यस्तो यस्तो भयो, हजुरको छतमा आएर मैले उ गरौँ त, भिडियोजहरू बनाऊँ भने त्यस्तो कुरा नै सोध्नुपर्छ दिदी, गर्नुहोस् न भन्नुभयो। मलाई एकदमै माया गर्ने बहिनी हो क्या मेरो उहाँ। अनि उहाँको छतमा गयौँ। अनि त्यसपछि फोटो यताबाट खिच्छु उताबाट, सुरुमा त कहाँ म्याम अब भएन, फोटोग्राफर होइन है, पुगेन म्याम, ढङ्ग पुगेन, फेरि यसरी गर्छु उसरी गर्छु भन्यो। बिस्तारै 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 गरेपछि र आफूलाई मन लागेपछि जे कुरा नि आउँदो रहेछ अनि आयो। अनि त्यसपछि अलिकति सेल भयो, राम्रै भयो, अलिकति सेल भयो हुन थालिसकेपछि अनि 3500 हालेर त्यो ग्रास किनेँ, आर्टिफिसियल ग्रास होइन किनेँ। अनि त्यसपछि आफ्नै घरको त्यो कम्पाउन्ड अगाडि रेन्टमा बस्थ्यौँ म्याम हामी त्यो बेला, अनि राखेर अनि मैले त्यो सुट गरेको त्यो ग्रास अहिले पनि पुरानो भयो म्याम, त्यसलाई कस्तो साँचेर राखेको छु, कस्तो माया लाग्छ, त्योसँग कति धेरै मेमोरी छ, त्यसले गर्दा आज यहाँसम्म आज अब फ्लोर टाइल फ्लोर जस्ट टाइल भएको चुज मी छ, तर सुरु त त्यही घाँसबाटै भएको थियो नि, आर्टिफिसियल ग्रासबाट भएको थियो नि त।
माया लाग्छ है सुरुमा। छ।
अनि त्यस
त्यसलाई चाहिँ आफ्नो जे होस् आफू जति माथि पुगे पनि धरातल चाहिँ बिर्सिनुहुन्न भन्ने कुरा चाहिँ
बिर्सिनु हुँदैन, मेन कुरा चाहिँ त्यही हो म्याम। कहिलेकाहीँ कुनै स्थितिमा यदि बिर्सिनु खोज्नुभयो भने समय र परिस्थितिले त्यही ठाउँमा हजुरलाई लैदिन्छ र हजुरलाई क्विक याद दिलाइदिन्छ, यहाँबाट आएको थियौ नबिर्स्यौ है भन्छ क्या।
फेरि त्यही ल्याउन सक्छ है।
त्यो चाहिँ हो,
त्यो बिर्सिन सकिएन भने पनि जीवनमा केही गर्न सकिन्छ जस्तो लाग्छ।
सकिँदैन हो। त्यो चिजहरू बिर्स्यौँ भने त हजुरलाई फेरि मोटिभेसन केले दिन्छ त? सबै कुरा पुगेछ किन गर्छु त म, किन उठ्छु त म बिहान?
इन्करेज गर्ने ठाउँै त्यो भयो नि त।
अनि ठाउँै त्यो भयो, बिहान जुरुक्क उठेर काम गर्न मन लाग्ने होइन। म बिहान 5 बजे 6 बजे उठ्छु, राति लेट नाइट बस्छु म्याम। पेजहरू अब स्टाफहरू हुनुहुन्छ तर पनि पेजहरू आफूले हेर्नु पऱ्यो, कसरी रिप्लाई भएको छ, कस्टमर फिडब्याक कस्तो आइरहेछ, कति कुरा मैले देखाएको छु, कति कुरा मैले देखिनँ कि, अनि त्योहरू म गरेर म सधैँ त्यो बिहान उठेर टाइम दिन्छु। अब मलाई त्यो भने पुग्यो जस्तो भयो भने त मैले त्यो सबै गर्दै गर्दिनँ नि। त्यो आफूले गर्नुपर्ने रुटिन अनि आफूले भोगेका कुराहरू बिर्स्यौँ भने चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ म्याम।
अब चुजमीको कुराहरू त एकदमै मलाई जति गरेँ नि एकदमै यो सङ्घर्षका दिनहरू सम्झिँदै तपाईँ यो अहिले 94,000को व्यापारबाट यो क्षणमा आइपुग्नु भनेको त ठुलो कुरा हो। सुरुमा जुन तपाईँको अनलाइनमा तपाईँले जुन राखिसकेपछि फर्स्ट अर्डरलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
यस्तो रोएको म्याम म त फर्स्ट अर्डर आउँदा त है, त्यो पनि फेरि क्यासमा, त्यति बेला हामी क्यासमै काम गर्थ्यौँ होइन, अनि क्यासमा पठाउनु पर्ने, ठ्याक्क पिपी आयो, अनि त्यसपछि रिप्लाई गरेँ, अनि त्यसपछि दिनभरिमा लगभग 5-6वटा मात्रै पिपी आएको थियो म्याम। पिपी भन्नाले प्राइस प्लिज होइन, अनि आयो। अनि त्यसपछि एकजना म्यामले एउटा कुर्ता अर्डर गर्नुभयो कि, अनि त्यसपछि यस्तो खुसी लाग्यो नि म्याम, त्यो प्याक गर्दा पनि कतिचोटि त्यो प्याकिङ बिग्रियो कि होइन, मिलेन कि, हेर्न मन लाग्ने क्या, कसरी प्याक गरेँ, फेरि खोल्छु फेरि हेर्छु राम्रो भएको छ, अझै के म्याम त्यो एड्रेसहरू लेख्दा ह्यान्ड राइटिङ के मिलेन क्या हो, राम्रो देखिएन क्या हो है है, त्यस्तो हुने।
हजुर। सही हो
त्यो प्याकेज चाहिँ कहिले पनि बिर्सिनु। म्यामको नाम चाहिँ याद छैन मलाई, तर उहाँ अहिलेसम्म मसँग हुनुहुन्छ। उहाँ मेरो रेगुलर कस्टमर हो, मेरो फर्स्ट कस्टमर, मेरो रेगुलर कस्टमर हो क्या।
है, उहाँलाई सम्झिनु भएको छ।
हो। Rama ma'am, thank you so much. अहिले ठ्याक्कै नाम याद आयो कि म्यामको, रमा म्याम हो उहाँको नाम।
सही। ए रमा, के ठिक छ। त्यो भनेपछि त त्यहाँबाट तपाईँको जर्नी चाहिँ सुरु भयो कुर्ता बेच्ने।
सुरु भयो हजुर, साडी बेच्ने, कुर्ता बेच्ने, डमीमा लगायो अनि खिच्यो, दिनभरि घाम हुने म्याम, फेरि अलि हेल्थ प्रब्लम पनि छ क्या मलाई, नि र ब्याक पेनको प्रब्लम, दिनभरि उभिने, हावा लाग्दाखेरि फेरि उड्ने है, अनि त्यसपछि खिच्न नपाउने, अब इन्डोर त थिएन नि त, पसल पनि थिएन त्यो बेला, अनि त्यसपछि उड्ने, धेरै घाम लाग्दा फेरि क्यामेरा क्वालिटी नआउने, आफूसँग राम्रो मोबाइल नै, अनि त्यो मोबाइल किन्नलाई पनि त फेरि त्यो बेला पनि कति सेकेन्ड ह्यान्ड किन्दा पनि 80,000 कति पछि किनेको म्याम मैले त्यो त।
बेच्ने। ए आउट है। भनेपछि चाहिँ आफूलाई ब्रान्डिङ गराउनु भयो, एउटा चुज मी दिदी भनेर यो ठाउँसम्म पुऱ्याउनु भयो, यो त एकदमै। अब भावी दिनमा चाहिँ के छ योजना? चुज मी त्यही तपाईँको एउटै ब्रान्चमा सीमित रहन्छ कि अब अरूहरू पनि खोल्दै हुनुहुन्छ?
होइन, आउटलेट हुन्छ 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 म्याम, विदिन 5 इयर्स मैले 2-3वटा आउटलेट चाहिँ प्लानमा छु।
ओके।
अब हजुरहरूले साथ दिनुभयो भने चाहिँ अवश्य हुन्छ।
अनि आफैले गर्नुहुन्छ कि आउटलेट कसैलाई तपाईँले आफ्नो नाम ब्रान्डिङ दिएर गर्नुहुन्छ कि
म गर्छु म्याम, म गर्छु। नै सक्दिनँ म्याम, मैले यत्रो मेहनत गरेर मैले यहाँसम्म ल्याएको, अरूको हातमा सुम्पेर ल चलाइदिनुहोस् है त, मलाई कमाएर दिनुहोस् भन्नु म त सक्दिनँ म्याम। मै खट्ने हो, म खट्ने हो, एकदम मजाले खट्ने हो।
है?
जुन फर्स्ट चुज मी बनाउँदा म जति खटाएको थिएँ नि म्याम, त्यसको 2 गुणा खट्ने, किन त अब त मसँग एक्सपिरियन्स पनि छ नि त, how to run होइन, अब how to run smoothly smartly. अनि
अलिकता तपाईँ जस्तै बिजनेसमा होइन, अब आफूसँग थोरै लगानी पुँजी भएका मान्छेहरू छन् होला, गर्न खोजिरहेछन् होला, आँट नआउने दिदीबहिनीलाई स्पेसल्ली दिदीबहिनी दाजुभाइ जसले गर्दा पनि आफूसँग कम आफ्नै एउटा व्यवसाय चलाउँ भनेर सोचिरहेका तर आँट नआएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले त यस्तो छ म्याम, सानो पुँजीमा गर्नलाई पनि मार्केट एकदमै सजिलो भइदिएको छ, किनभने ल्याएर कतैबाट पुरै इन्भेस्ट गर्नुपर्छ भन्ने पनि छैन अहिले बजारमा, त्यस्तो पनि छैन नि त, त्यो भयो। अनि मेन कुरा चाहिँ अर्काको देखेर उसको चलाएछ मैले नि गर्छु भन्नुभन्दा थोरै राम्रो ल्याएर बेच्ने, तर आफूलाई के आउँछ त्यो काम गर्ने हो कि म्याम। अहिले चाहिँ हाम्रो कस्तो छ भने हजुरको जुत्ता पसल चल्यो मैले पनि खोल्ने भएँ त्यही, सबैको त्यही भयो। त्यो एकरो एउटै मात्रै बिजनेस छ। हामीलाई घर आएपछि काममा, हामीलाई डेली लाइफमा त धेरै कुरा आवश्यकता हुन्छ नि म्याम, होइन? त्यतातिर लाग्ने, आफूलाई केमा इन्ट्रेस्ट छ त्यो काम गर्ने, सुरुमै धेरै ल्याएर गर्नुपर्छ भन्ने छैन, राम्रो गर्ने थोरै गर्ने हो क्या म्याम।
सफल हुनको लागि के गर्नुपर्ने रहेछ?
सफल हुनुको लागि चाहिँ धैर्य राख्नुपर्छ, पहिला चाहिँ धैर्यता राख्नुपर्छ र एक्सपेक्टेसन पनि ठिक्क राख्नुपर्छ कि आज एक दिन भएन होइन भनेर चाहिँ होइन। सफल हुनलाई चाहिँ धैर्यता चाहिन्छ है म्याम, एकदमै धैर्यता चाहिन्छ। जुन व्यक्तिमा धैर्य छैन त्यो चाहिँ सफल हुन गाह्रो गाह्रै पो छ त।
धैर्यता त एकदमै चाहिएन,
एकदमै चाहिन्छ, एकदमै धैर्यता चाहिन्छ र सहन सक्ने शक्ति पनि एकदमै धेरै हामीमा हुनुपर्छ। किनभने सोसल मिडियामा बसेर काम गर्नु र यहाँ सक्सेस हुनु भनेको जति धेरै पोजिटिभिटी र नाम हजुरले कमाउनु छ त्यति नै नेगेटिभिटी पनि पछि लगाइरहेको हुन्छ म्याम। त्यसलाई कसरी पछाडि छोडेर आफू अगाडि जाने हो भन्ने कुरा चाहिँ सोच्नुपर्छ। नेगेटिभिटी अघि लगाइदियो भने त हातखुट्टाहरू सबै सेलाउँछन् सेलाउँछन्।
लल्यात हुन्छ नि त
यो काममा गर्नलाई चाहिँ हजुरलाई मेन्टली पनि एकदमै धेरै स्ट्रङ हुनुपर्छ। म पहिला थिइनँ नि म्याम, कसैले आएर कमेन्ट गर्नु त आँसु आउँथ्यो।
है।
अहिले पनि म एकदम एकदम इमोसनल मान्छे हो नि, फेरि म धुर्कै आँसु आउँछ एकैछिनमा, अहिले पनि त्यस्तै छु छनु चाहिँ। तर पहिलाभन्दा स्ट्रङ चाहिँ बनायो, तर एकदमै धेरै मेन्टली स्ट्रङ चाहिन्छ।
जे होस् अलिकता स्ट्रङ चाहिँ बनायो।
कहिलेकाहीँ त मान्छेहरूको बोली यस्तो हुन्छ नि म्याम, मुटु फुटाए जस्तो हुन्छ कतिजना। तर त्यो के गर्ने भने लाग्छ लाग्छ नि म्याम।
कहिलेकाहीँ तपाईँलाई लागेन यहाँ छोडिदिउँ यस्तो भन्ने लागेन?
इभन अहिले पनि त्यस्तो मान्छेहरू आउँछन् अनि नानीहरूले हेर्छन् मेसेजहरू, उनीहरूले अनरिडमा राखिदिन्छन् अनि हेर्छु कि के सोचेर बोल्यौ, के चाहेको थियौ जस्तो लाग्छ। अनि अहिले मलाई एकदम राम्रो भनेको हुन चाहिँ अब यसमा सबैको आफ्नो आफ्नो तर्क हुनसक्छ, म ब्लक गर्छु।
जे होस् नेगेटिभिटीलाई चाहिँ आउन दिनु हुँदैन।
किनभने he or she is not my customer हुन उहाँ मेरो कस्टमर होइन, उहाँले मसँग किन्नुहुन्न होइन। त्यो भयो भने मैले किन सुन्छु र मैले किन कसलाई सुनाउँछु त? अब मैले उहाँलाई सुधार्न सक्दिनँ भनेपछि त मैले नहेर्ने अप्सन त मलाई दिएछ नि सोसियल मिडियाले, ट्याक्क ब्लक दिएछ, इग्नोर दिएछ होइन, म्युट दिएछ, त्यो गर्ने। किनभने त्यो सुनेर मैले मेरो काम गर्ने होइन। मैले आज एकजनासँग रिस उठ्यो भने त्यो दिनभरि सबैलाई असर गर्छ कि म्याम। भनेपछि उहाँ एकजनालाई मैले नहेर्न पाएँ हो, उहाँले मलाई केही नगरे पनि मैले उहाँलाई ब्लक गर्न पाएँ, किनकि हेर्दिनँ भन्न त पाइयो नि,
त्यो त पाइयो
त्यो त पाइयो, हेर्दिनँ सुन्दिनँ भन्न पाइयो, कसैलाई असर पो गर्न भएन त त्यो कुराले।
पाइयो पाइयो, इग्नोर गर्न नि पाइयो।
इग्नोर गर्न नि पाइयो, हेर्दिनँ सुन्दिनँ ठिकै छ, मैले हजुरले भनेको कुरा हजुर राइट हो, मैले हजुरलाई केही भन्दिनँ भनेर ब्लक गर्न पाएँ। एकदम राम्रोसँग ब्लक गर्नु, त्यो ब्लक गर्दा टेन्सनै लिने होइन म्याम, किनभने हेर्दिनँ मैले भन्न पाइयो नि।
सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्नुपर्छ जस्तो लाग्छ तपाईँ हामीले प्रयोग गर्दाखेरि?
आफूलाई अब त्यहाँ केही एन्टरटेनमेन्टहरू हेरेर हजुरलाई रमाइलो हुन्छ भने त्यो पनि ठिक छ, आफूले गरेर रमाइलो लिइरहनु भएको छ, हजुरको मेन्टल हेल्थ एकदम राम्रो भइरहेछ भने त्यो पनि ठिक छ, बिजनेस गरिराख्नु भएको छ भने त त्यो पनि ठिक छ, कसैलाई हेल्प भइरहेछ, हजुरका कन्टेन्टले कसैलाई मन परिरहेछ भने त्यो पनि ठिक छ। तर नेगेटिभिटी चाहिँ नल्याइदिनुहोस्, किनभने हजुर एकजना नेगेटिभले गर्दा अरू हेर्नेलाई पनि असर गर्छ। सामाजिक सञ्जाललाई सही तरिकाले युज गर्यो भने ठाउँमै पुऱ्याउँछ म्याम, नत्र भने ढिलो चाँडो चलेका नचलेका सबैको दिन आएको देखिया छ टिकटकमा होइन।
सही कुरा हो।
जतिसुकै मान्छे चढे पनि चले पनि कोही बच्या छैन नि म्याम, सानोतिनो कुरा, किनभने पब्लिकले त्यो भएको कुरा पनि ल्याएर अगाडि ल्याइदिएछ, नभएको कुरा अब यहीँ अब कति धेरै त्यो क्लिप काटेर टुक्रा टुक्री ल्याएर पनि बोलेको इन्टेन्सन अर्कै छ, फुल भिडियो अर्कै छ, तर पनि मलाई हजुरसँग कस्तो रिस उठेको छ, काटिदिन्छु हजुरको भिडियो, ल्याइदिन्छु।
छैन को हुन्छ हालिदिरहेछ छ हेर्दैन, त्यही आउन सक्छ, त्यही आउन सक्छ है अब।
त्यही आउन सक्छ, ठिकै छ, आए पनि ठिकै छ। अब म यति स्ट्रङ छु म्याम, दुई चारवटा कमेन्टले चुज मी दिदीलाई चाहिँ फरक पर्दैन। अब ओम इग्नोराए नम छ त छ त
त्यो मन्त्र जपै भएन। ठिकै छ, हामी अब कार्यक्रमको अलिक अलिक अझ फरक तरिकाले जाउँ।
जाउँ,
अब यो बिजनेसका कुरा, यी कुरा त अब तपाईँको रग रगमा नै अब त चुज मी चुज मी दौडिरहेको छ, जहाँ जाँदा पनि चुज मी नै दौडिन्छ
जहाँ जाँदा नि बिजनेस मात्रै चल्छ म्याम, दिमागमा कसैले मन पराउँदैनन्।
दिमागमा, अरू अरू कुरा सोच्नु हुँदैन।
साथीभाइ कहिलेकाहीँ भेला भयो भने साथीभाइहरूसँग कहिलेकाहीँ मेरो एकदम माया गर्ने साथीहरू छन् म्याम, कहिलेकाहीँ मात्रै हो टाइम निकाल्न पाउने। अनि गयो भने उनीहरूको र मेरो टपिक अब फरक हुन थाल्यो। मैले व्यापारका कुरा गर्ने भएँ, उनीहरूले अर्कै कुरा गर्ने भयो, अनि म त्यहाँ नमिले जस्तो, म फिट नभए जस्तो फिल गर्न थालेँ। अहिले म अर्कै ग्रहबाट आएकी मान्छे जस्तो हुन थालेँ म्याम। म त्यो जसले व्यापार बिजनेसको कुरा गर्छ, जसले अलिकति प्रोडक्टिभ कुरा गर्छ, म चाहिँ त्यहाँ रमाउने भएँ।
त्यहाँ दिमाग त्यही भइसक्यो, दिमाग त्यस्तो भइसक्यो, दिमाग त्यस्तो भइसक्यो।
पहिला त म त्यही ग्रुपमा खुसी थिएँ म्याम, अहिले कस्तो फिट नभएको म, त्यस्तो भइसक्यो। जे गर्दा नि बिजनेस मात्रै आउने भइसक्यो।
त्यो त धेरै राम्रो कुरा हो नि, दायाँ बायाँ नसोचिकन कामलाई पूर्ण।
होइन म्याम, कहिलेकाहीँ त यसो हा हो हल्ला पनि त रमाइलो हुन्छ नि, साथीसँगको मुमेन्ट कस्तो प्रिसियस हुन्छ नि। खै मैले इन्जोय गरेँ, मेरो दिमागमा त त्यही पसल चल्छ, त्यही बिजनेस चल्छ, त्यसरी नि भएन।
कहिले यस्तो हो नि त, फेरि तपाईँले त्यही आफ्नो त्यही बिजनेसलाई आफूले आफूलाई टाइम दिएको भएर नि तपाईँ त्यसमै खुसी हुनुहुन्छ जस्तो लाग्छ नि त, दायाँ बायाँ खुसी हुनु हो।
म एकदमै रमाउँछु नि म्याम। म कहीँ गएर पनि मलाई कस्तो छ, मेरो के कम्प्लेन छ नि, मैले फुर्सद पाइनँ भन्ने पनि मेरो कम्प्लेन छ। फुर्सद निकालेर म कतै गएन भने, गएँ भने म काम गर्न पाइनँ भन्ने पनि मेरो कम्प्लेन छ। फेरि अब चित्त त केही गर्नु नबुझ्दो रहेछ मेरो भन्ने मैले बुझेँ म्याम।
भनेपछि आफूले आफूलाई चित्त बुझाउन सक्नु भएको छैन।
हुन्छ, जुन दिन मजाले काम गर्छु, फुल डे थाकुन्जेल काम गर्छु नि, त्यो राति त्यो बेडमा सुत्दाको त्यो आनन्दै अर्कै हुन्छ मलाई। वाह, म कति धेरै काम गरिरहेको छु, यो गरेँ त्यो गरेँ, मेरो त सिद्धो काम जस्तो हुने क्या म्याम।
सब कुरा छोडिदिएर केही समय होलिडेमा जाउँ जस्तो हुँदैन
हुन्छ, पिरिँदो रहेछु म्याम। त्यही पनि मोबाइल छोरीले सबै लगआउट गरेर पनि पठाए मलाई होइन।
है?
अह,
सक्नु भएन।
मैले यत्तिकै गएर पनि हेरेर भए पनि बसेँ, तर काम नगरिकन सकिनँ, सक्दैन रहेछ। मलाई आनन्दै आएन म्याम काम नगरिकन त, एकछिन पनि आएन। कहीँ गए पनि रमाउन सकेन म। सबै गरेर हेरेँ नि, तर म रमाउनै सकिनँ। मेरो ध्यान सबै यही चुजमीमै भयो।
त्यो काममा मात्र भयो, काममै खुसी हुनुभयो।
हजुर हजुर, काममै खुसी भयो अनि कस्तो आनन्द लाग्छ कि मान्छेलाई त हुन्छ नि, आनन्द लाग्छ। फेरि मेरो कम्प्लेन पनि छ, मलाई फुर्सद भएन भने घरमा त सुनाउँछु, ल मलाई फुर्सद भएन, मैले सबै गर्नु पऱ्यो भन्ने पनि छ।
के भन्छन् छोराछोरी त्यसो भन्दा?
गइस्यो नि त होलिडे, अनि आज नगर्स्यो नि त भन्छन् होइन, जान्छु पनि, तर त्यहाँ पनि फेरि पसलकै याद आउँछ। त्यस्तो भयो म।
भनेपछि त चुजमीलाई छोड्नै सक्नु, अहिले यहाँ आउँदा पनि तपाईँलाई त्यतै खनखन भइसक्यो त।
मेरो डिप लभ परेको छ होइन म्याम, म त्यहाँ स्विच अफ गरेर राखेको मोबाइल हेर्दैछु।
सही कुरा हो, कस्तो रमाइलो। अब एउटा कुरा अब अलिकता फरक तरिकाले जाउँ, चुजमीलाई अलि पछाडि जोडौँ टाइम भयो भने, नत्र भने अलिकता जीवनका कुरा गरौँ होइन, सङ्घर्षका कुरा पनि अघि नै आउन त आए, तर पनि अलिक फरक ढङ्ग तरिकाबाट जीवनलाई कसरी बुझ्नु भएको छ यो भोगाइसम्म आउँदा?
हजुर, एकदमै धेरै दुःख दिँदो रहेछ जिन्दगीले जस्तो लाग्छ। एकदमै धेरै दुःख दिँदो रहेछ जिन्दगीले, तर त्यो सबै क्रस गरेर, त्यो सबै पार गरेर आयौँ भने चाहिँ एउटा अर्कै सन्तुष्टि छ।
उज्यालो
जस एकपटकको जिन्दगीमा सबै खालको अनुभव रह्यो र हुनुपर्दो पनि रहेछ त्यो अनुभवहरू, किनभने समस्या छन्, सुल्झाउनलाई फेरि समय पनि दिइन्छ अनि जिन्दगी कट्दै जाने हो नि त होइन।
है,
तिनी प्रब्लमै हुन्थेनन् भने त फेरि समय के गरी काट्थ्यौँ त? हामीसँग केही नभएको भए हाम्रो टाइम कसरी जान्थ्यो, यत्रो लामो जीवन कसरी काटिन्थ्यो त?
सही कुरा हो। मायालाई कसरी लिनुहुन्छ? माया प्रेम तपाईँको अब एउटा श्रीमान श्रीमतीको माया मात्र नभएर होइन, छोराछोरी सबै माया समग्रमा गरिने मायालाई चाहिँ है सबैभन्दा धेरै माया कसको लाग्छ
मायालाई संसारै मायाले अडिएछ जस्तो लाग्छ मलाई चाहिँ। हो, सबैभन्दा मलाई छोराछोरीको, छोरीको।
है? छोरीकै।
बाबुले पछि ठुलो भएर यो क्लिप हेऱ्यो भने त रिसाउँछ, तर मलाई सबभन्दा धेरै माया म मेरो छोरीलाई गर्छु।
किन लाग्छ छोरीको?
सँगै हुर्क्या भएर
दुःख पनि उसले देख्यो
दुःख पनि देख्यो। अब सानै उमेरमा आमा बनेको मान्छे हुन त धेरैजना हुनुहुन्छ, तर म त मेरो भोगाइको कुरा गर्छु। मसँग सँगै हुर्किए नानी, अनि म सबभन्दा धेरै माया छोरीलाई गर्छु। अफकोर्स छोरालाई पनि गरिन्छ, तर एकजना भन्दाखेरि म छोरीलाई गर्छु एकदमै धेरै।
है। के भन्नुहुन्छ छोरीलाई आज भनिदिने यहाँबाट?
दिनदिनै भन्छु बिहान उठेर, तर पनि भन्छु छोरी तिमीलाई देखेँ, तिम्रो स्माइल देखेँ भने मामुले जे पनि गरिदिन्छु तिम्रो लागि जस्तो हुन्छ। तिम्रो ओठमा हाँसो ल्याउनका लागि त म संसारै जितिदिन्छु जस्तो हुन्छ। त्यस्तो माया लाग्छ छोरीको मलाई।
बाबुलाई पनि भन्नु बिचरा बाबु
छोरा तिमी, म अब एकदम एउटा एज परिपक्व भएर पाएको भएर होला, एकदम राम्रोसँग हुर्किने बेलामा पऱ्यो, बाबु लकीमा पऱ्यो क्या बाबु। अब जो उसले सुख देख्यो नि, अनि त्यही भएर माया आमालाई छोराछोरीको बराबर नै लाग्छ, तर पनि भन्दाखेरि र त्यो भित्रबाट निस्किँदाखेरि चाहिँ मलाई मेरो छोरीकै अनुहार याद आउँछ।
है, कस्तो राम्रो।
एकदमै म बाबु बिना 2-4 दिन बस्न सक्छु, म छोरी बिना चाहिँ मलाई 2-4 दिन काट्न एकदमै गाह्रो छ। कसरी अब झन् हुर्किँदैछ, कहिलेकाहीँ त भन्न मन लाग्छ नहुर्क छोरी, यति छिट्टो छिट्टो तिमी नहुर्क जस्तो हुन्छ नि।
बिहे गरेर कसरी पठाउनुहुन्छ?
ऊ जति ग्रो गर्छ त्यति कस्तो पिर लाग्ने क्या म्याम, उसको उमेर बढ्दै जान्छ अनि कस्तो पिर लाग्छ, एक न एक दिन त पठाउनु छ नि छोरीलाई जस्तो हुने। त्यो कुराले त म अहिलेदेखि आत्तिन्छु नि म्याम।
अब यसमा पनि स्ट्रङ हुनु, अब
यो कुरामा स्ट्रङ हुन चाहिँ मलाई अलिकति अलिकति वर्कआउट गर्नुपर्छ
टाइम लाग्छ, ठिक छ, छोरीले बुझाउँछिन्।
बुझाउँछ।
अनि अर्को कुरा, माया प्रेम भयो, छोरीलाई प्रेम पनि गर्नुहुन्छ, सुख के रहेछ?
सुख त यस्तो रहेछ म्याम, हामीले केलाई सुख भन्छौँ त्यही हो हाम्रो सुख पनि, त्यही हो हाम्रो दुःख पनि त्यही हो।
कुन चिजलाई हामी केमा आनन्द मान्छौँ, हाम्रो मनले के खोजेको छ त्यो पायो भने त्यही सुख हो।
चुज मी दिदी चाहिँ केमा आनन्द मान्नुहुन्छ त भन्दा तपाईँ त बिजनेसमै आनन्द मान्छु हुनु।
म बिजनेसमा एउटा आनन्द मान्छु र म एकछिन एक्लै बस्दा पनि आनन्द मान्छु। मलाई एकदम मनपर्छ एक्लै बस्नु। हजुरलाई हजुरको फेभरेट टाइम सोध्नुभयो भने मलाई मेरो मी टाइम, मलाई एक्लै बस्नु, टक्क एकदम माइल्ड म्युजिक एउटा लगाएर हातमा एउटा बुक हुनुपर्छ। मलाई कहीँ जानु पर्दैन म्याम, म त्यस्तो यहाँ जाने त्यहाँ जाने रमाउने म त्यस्तो मान्छे पनि होइन। मलाई कहीँ जानु पर्दैन, जस्ट मलाई एक्लै हुनु चाहिँ एकदमै रमाइलो लाग्छ। कहिलेकाहीँ आफैसँग गन्थन गर्नु एकदम मनपर्छ।
अलिकता सोध्न मन लाग्यो, कम उमेरमा बिहे गरेँ भन्नुभयो, किन गर्नुभयो कम उमेरमा? के परिस्थिति त्यस्तो थियो? तपाईँ
परिस्थिति घरकै त्यस्तै थियो म्याम त्यो बेला चाहिँ।
बुवा आमा बितिसकेपछि गर्नुभएको कि बुवा आमा नबित्दै?
अब होइन हुँदै पनि अब त्यस्तै केही पर्न आयो जसले गर्दाखेरि मलाई बिहे गर्नै पर्ने जस्तो पनि भयो होइन। अब सबै सबै म्यारेज लभ म्यारेज हुँदैन, सबै म्यारेज अरेन्ज म्यारेज हुँदैनन्, त्योभन्दा भिन्दै पनि केही स्टोरी हुनसक्छ।
आमै भनेपछि त खत्रै कुरा गर्नुभयो तपाईँले त।
त
ओके,
त्योभन्दा बाहेक कि लभ म्यारेज मात्र कि अरेन्ज म्यारेज मात्र हुँदैन नि, कतिपय के कारणवश पनि गरिन्छ नि, कतिपय अब समय होइन सर्कमस्टान्सेस त्यस्तो पर्न आउँछ जसले गर्दा यही बाटो ठिक होला जस्तो लाग्छ।
ठिक छ। जीवनमा भोगाईहरूमा के के भोग्न लेखेको छ माथिबाट तकदिरमा होइन लेखेर पठाइदिएको भन्छ नि, त्यो विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न हजुर?
पठाइदिएको भयो। गर्छु, एकदम धेरै गर्छु।
है,
हो, लेखेको कुराहरू चाहिँ हुने नै रहेछ। अनि लाइफमा यदि हजुरको भाग्यमा लेखेको छ भने ढिला भए पनि पाइँदो रहेछ।
सन्तुष्ट हुनुहुन्छ होइन?
सन्तुष्ट छु अहिले जिन्दगीसँग चाहिँ, अहिले आएर चाहिँ म एकदम धेरै सन्तुष्ट छु।
कुनै दिन गुनासो थियो
धेरै गुनासा छैन, धेरै थिए गुनासा, अहिले छैन, अहिले छैन, किनभने आफूले आफूलाई बुझिसकेको छु होइन, जसको माया पाउनुपर्ने मैले पाएकी छु।
है अहिले?
अब भयो, यही नै हो जिन्दगी म्याम। अब खोज्यौँ भने अलि धेरै पनि हुनसक्छ, तर म यतिमा नै यदि लाइफ फुल स्टप लाग्छ भने पनि म खुसी खुसी नै म जान्छु जस्तो लाग्छ मलाई, किनभने अहिलेको स्थिति भनेको म जिन्दगीसँग खुसी भएको स्थिति हो यो।
घर परिवारलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदमै साथ सपोर्ट गर्नुहुन्छ मेरो घर फ्यामिली सबैजनाले। उहाँले यति नगरेको भए त यहाँसम्म पुग्ने गाह्रो थियो नि। आएर बुहारीले पकाउली भनेर कुटिदिएको भए मैले यति गर्न सक्ने थिइनँ। बुहारीले नै पकाएको आएर भन्ने फ्यामिली भएको भएर चाहिँ मैले यति गर्न सकेँ हो।
परिवार के रहेछ जस्तो लाग्छ अहिले?
यस्तो छ म्याम, हजुरमा हिम्मत छ, हजुरमा आँट छ र हजुरमा कन्फिडेन्ट छ भन्ने कुरा चाहिँ त्यो बेग्लै भयो। तर अलिकति साथ सपोर्ट पनि पायो भने चाहिँ एक्लै हिँडिन्छ भने परिवारसँगै भयो भने मान्छे दौडिन्छ। हो, परिवारसँगै छ, आफ्ना सँगै छन् भने एक्लै हिँड्दा हिँड्ने हो, परिवारसँगै छ भने चाहिँ दौडिने हो।
भनेपछि यो चुज मी हुनको लागि चाहिँ परिवारको धेरै सपोर्ट।
छ, सपोर्ट छ।
अब अलिकता मलाई धेरै पारिवारिक कुरामा त जान मन लाग्दैन, जीवनसाथीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जीवनसाथीलाई यस्तो भयो म्याम, मेरो चाहिँ कस्तो भने एकदम कम टाइम भयो उहाँसँग बसाइ, किनभने एकदम धेरै स्ट्रगलहरू पार गरेर लगभग लगभग धेरै धेरै एक्ला एक्लै नै भइयो क्या हामी।
कामको सिलसिलामा
अहिले अब 12-13 वर्ष भयो होइन हामी यसरी अब सँगै भएको।
सँगै
अनि त्यसपछि राम्रै साथ सपोर्टहरू एकदम राम्रो हुनुपर्ने ठाउँमा रह्यो। तर मलाई अझै पनि म के भन्छु भने आफू बलियो छैन भने कुनै पनि आँट र साहसले हजुरलाई बलियो बनाउँदैन।
है,
त्यो जीवनसाथी नै किन नहोस्, पहिला हजुर आफू उभिनु पर्यो, त्यसपछि बल्ल साइड साइडमा टेक्ने समाउने हो,
जे सपोर्ट जीवनसाथीको भयो भने अझ अगाडि बढ्न सकिन्छ।
अझै अगाडि बढ्न त सकिन्छ। त्यो त एकदम डेफिनेटली सत्य कुरा हो नि होइन। घरबाट नै फेरि अब्जेक्सनहरू हुन थाल्यो भने त अगाडि बढ्न त गाह्रै पर्छ।
साथी
साथी त फेरि मेरो जिन्दगीमा सबभन्दा माथि हो।
है, सम्झिनु पर्दा कस्ता साथीहरू सम्झिनुहुन्छ?
नाम त म लिन सोसियल मिडियामा एक्टिभ छैनन्। मेरो लाइफमा 4-5 जना साथीहरू त ब्लेसिङ्स हुन्, त्योमध्ये अझै अझै 2-3 जना त मेरो भने नि म भाग्यमानी हो साथीको म्याटरमा त। कस्तो कस्तो मेन्टली अप एन्ड डाउनमा पनि म्याम साथीले नै सपोर्ट गरेर यहाँसम्म आएँ, नत्र भने त म लगभग लगभग सकिसके मान्छे। लगनखेलको मानसिक अस्पताल छ नि, त्यहाँ अगाडि आएर मलाई एकदमै गाह्रो भयो त यहाँ आइज भनेको छु मैले।
त्यो बेलामा साथ पाउनुभयो
त्यो बेलामा यस्तो साथ पाएँ कि अनि म उठेँ।
कहिले बिर्सिनु?
एकदमै धेरै अप एन्ड डाउन मेन्टली त मेरो एकदमै धेरै गाह्रो भएको हो म्याम। म त्यस्तो मान्छे एकदमै धेरै।
ट्रमामा
अब तिन कुराहरू चाहिँ अब हो, तर साथीभाइ नभएको भए चाहिँ मलाई यत्तिको आँट हिम्मत आउँदैन थियो।
होइन, ठिक छ, त्यो पर्सनल कुराहरू तपाईँले खोल्न चाहनुहुन्न भने चाहिँ नगर्नु।
अहिले पनि एकदमै
नाम नसम्झे पनि त्यो साथीहरूलाई के भन्नुहोस्।
त भन्छु
ओके,
हेर तिमीहरू दुई तिनजना, तिमीहरू नभएको भए आज म यहाँ हुन्थिनँ। मैले टाइम निकाल्न सकेको छैन तिमीहरूको लागि, म बिजी छु बिजी छु बिजी छु भन्छु, मेसेज इग्नोर गर्छु, तर म तिमीहरूलाई एकदम धेरै माया गर्छु। अनि सधैँभरि मलाई यत्तिकै माया गर्नु, मेरो ट्यान्ट्रम मेरो रिस चाहिँ यसरी नै सहिदिनु।
ओके, उहाँले अब बुझ्नुहुन्छ यो किताब कसले भने कसले,
त्यही भन्छु। बुझ्छन् बुझ्छ, यो हामीलाई नै भन्यो कि यसले भनेर बुझ्छन् तिनीहरूले।
त्यो बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो नि होइन?
हो म्याम, एकदमै एकदमै लिमिटेड हुन्छ साथी। म सबैसँग खुलेर बोल्छु, म सबैलाई आफ्नो बनाउँछु, तर मनभित्र एकदम धेरै कमलाई नै राख्छु म्याम। एकदम धेरै त भन्नै मिल्दैन, म एकदम कमलाई राख्छु। अनि एकदमै मिल्ने साथी मेरो लाइफमा पनि एकदम लिमिटेड नै छन्, उठी बराबर, तर जति छन् उनीहरूले गर्दा जिउँदछु।
अब हजुरको बुवा आमा त हुनुहुन्न, धेरै समय बिताउन पाउनु भएन, चाहेर पनि पाउनु भएन।
हुनुहुन्न, पाइएन म्याम, पाइएन।
कसरी सम्झिनुहुन्छ बुवा आमाको सम्झिना पर्दाखेरि?
बुवा आमाको काखमा हुँदासम्म चाहिँ संसार यस्तो छ भन्ने थाहै भएन।
त्यसपछि सबै आए
त्यसपछि अचानक काख छुट्ने बित्तिकै त्यो एकदम धेरै दुःख देखेर होला कि अनि त्यो लिनै सकेन। त्यो घरको संसार र बाहिरको संसार एकदमै धेरै बेग्लै हुन्छ। जबसम्म बुवा आमाको काखमा छौँ तब त उहाँहरूले हामीलाई छोपेर राखेको हुँदो रहेछ क्या म्याम। जब त्यो हात टाउकोबाट उठ्छ, जब त्यो काखबाट अलिकति टाढा जानुपर्छ, अनि थाहा हुँदो रहेछ वास्तविक जीवन यो हामीले हेरेको, हामीलाई हुर्काइएको जिन्दगी त अर्कै थियो, त्यो स्वर्ग अर्कै थियो।
है। अहिले यति धेरै यो ठाउँमा स्थानमा आइपुग्दा पनि होइन, आफूले त्यो झुर्केको त्यो दुःखमा पाएको कुरा नै स्वर्ग लाग्छ।
एकदमै
रुवाउने विचार थिएन, तपाईँको आँखा भरियो मलाई कस्तो।
होइन, ठिकै छ। त्यति पहिला एकदम धेरै रोएको भएर क्या अहिले चाहिँ नरौ भनेको थिएँ, तर होइन यस्तो कुरा गर्दा फुल बुवा आमाको कुरा गर्दा र दुःखको कुरा गर्दा
बुवा आमाको जे होस् एट्याच सँगै भएको भए अलिकता फरक हुन्थ्यो।
आफ्नो बुवा आमालाई सम्झेर यदि छोराछोरीको आँखा रसाउँछ भने चाहिँ रसाओस् बरु, आओस् न आँसु, बुवा आमाको लागि आएको हो नि होइन। बुवा आमाको लागि यतिको आँसु आउनुपर्छ। यो उमेरसम्म पनि आफ्नो बुवा आमालाई सम्झिनै पर्छ। म एकदम सम्झिन्छु।
कुनै रमाइलो छिर्थ्यो बुवा आमाको कुनै इन्सिडेन्ट, यो कुरा चाहिँ छ सुनाउनु न।
ड्याडीको छ, ड्याडीको छ कि ड्याडीले सधैँ अरू डाइलग अब कति हुन्छ नि होइन, ड्याडीको दिनकै दुई पटक तिन पटक ड्याडीले के भन्ने नि, गुलाब जस्तै छ मेरो छोरी, म जो पाएँ त्यसलाई दिन्न, खालि त्यही भन्ने ड्याडीले। अनि अहिले पनि म्याम रोज देख्यो भने मलाई रोज रोज लाग्दैन, मलाई मेरो ड्याडी बोले जस्तो लाग्ने कि रोज गुलाब जस्तै चाहिँ जो पाए त्यसलाई दिन्न भन्ने कि ड्याडीले। अनि एकदमै धेरै मम्मीले भन्दा मलाई ड्याडीले नै, हामी ड्याडी नै भनेर हुर्क्यौँ, ड्याडीले एकदमै धेरै माया दिनुभयो। अहिले पनि दुईजना मध्ये एकजना मात्रै तल आउनुपर्छ भने म ड्याडीलाई बोलाउँछु
तर छोरीहरू चाहिँ एट्याचमेन्ट हुन्छ नि बुवासँग होइन।
एकछिन नि। एकदमै धेरै हुन्छ, एकदमै धेरै हुन्छ। अनि ड्याडीको चाहिँ तिनी कुराहरू चाहिँ कस्तो याद आउँछ क्या।
ठिक छ, सम्झनामा भए पनि ड्याडीलाई सम्झिनु, बुवा मम्मीलाई सम्झिनु, अब के भनौँ होइन। अब एउटा समाज के रहेछ, अब यता पनि जाउँ।
समाज यस्तो म्याम, हजुरले जबसम्म दुःख पाइराख्नु भएको छ त्यो समाजले हेरिरहेछ भने हजुरलाई हजुरको अगाडि आएर बिचरा भन्छ, पछाडि नराम्रो भन्छ। जब हजुरले आफ्नो स्थिति सबै सामान्य बनाउनुहुन्छ, जब हजुरले दुःख सकाएर जब हजुरले प्रगति गर्नुहुन्छ नि, अनि फेरि त्यो समाजले हजुरलाई नराम्रो देख्न थाल्छ, गलत देख्न थाल्छ। किनभने हजुर रोइराख्दा सबैलाई बिचरा भनेर हेर्न मन्जुर छ म्याम, होइन? जब हजुरले आफ्नो आँसु पुसिसकेर अगाडि बढ्नुहुन्छ, जब हजुरले तिनी सबै चिजहरूलाई इग्नोर गर्न थाल्नुहुन्छ, फेरि त्यो समाजलाई चित्त बुझ्दैन। समाजले पनि आफूलाई इग्नोर गरेर बुझ्छ नि म्याम। उहाँहरूको कुरामा रोइदिइराख्नु पर्यो, उहाँहरूले रङ भनेका कुरामा हो हो भन्नु पर्यो, आफ्नो खुट्टा आफैले बाँधेर राखिराख्नु पर्यो, त्यो मनपर्छ समाजलाई। अनि जब हजुरले तिनी बन्धनहरू फुकाउन थाल्नुहुन्छ, समाजलाई मन पर्दैन।
खुसी के रहेछ,
खुसी कहिलेकाहीँ मात्रै आउने चिज रहेछ म्याम जिन्दगीमा,
कतिपटक खुसी हुनुभएको छ एकदमै मनैदेखि
एक दुई पटक मात्रै, मनैदेखि भन्नाले एक दुई पटक मनैदेखि भन्नुहुन्छ भने एकदम खुसी
मात्रै, चङ्गा भएर खुसी भए है, दुःख त अनगिन्ती।
छ। अहिले पनि अब दुःख भन्नाले एकदमै त केही कुराको छैन, तैपनि भित्रबाट आउँछ नि म्याम, त्यो चाहिँ अझै पनि गाह्रै छ मलाई। किनभने बितेका कुराहरूले छोडेका छैनन् नि त। आफूले जतिसुकै छोड्न खोजे पनि बिर्सिँदैन रहेछ, अनि तिनी चिजहरूले झस्काइराख्छ अहिले पनि।
तपाईँ त आमा भएर हुर्काउनु भयो होइन आफ्ना भाइ बहिनीहरूलाई, कसरी सम्झिनुहुन्छ उनीहरूलाई?
भाइ बहिनीलाई पनि छोराछोरी जस्तै देखिन्छ, उनीहरू पनि दुई दुई वर्ष फरक छ।
कति वर्षको फरक छ तपाईँको?
है?
हामी हजुर 2-2 वर्ष फरक छौँ हामी, 4जना।
कतिजना हजुर? चारजनामा तपाईँ जेठो।
हजुर, जेठो बहिनी बुटोलमै छ, भैरवा घर बहिनीको, अनि भाइहरू उता दुबईमा छन्, अनि फ्यामिलीसँगै उतै छन् उनीहरू पनि।
ए ए
अनि बहिनीमा चाहिँ यस्तो छ, हुन त भाइ बहिनी हो तर पनि छोराछोरी जस्तो माया लाग्छ, किनभने एकअर्काको सहारा एकअर्काको हात समातेर हुर्क्यौँ हामी, होइन।
जस आफूले हुर्काएको कुरा।
तिनी साना साना हातले मलाई पनि सम्हाले, मैले पनि सम्हालेँ, गर्दै लड्दै पढ्दै हुर्क्यौँ हामी सबै।
ठिक छ, कस्तो एकदमै भावुक हुनुभयो। ठिक छ, चुजमीलाई यहाँसम्म पुऱ्याएर चुजमी दिदी भएर एक सबै ठाउँमा चिनिनु भएको छ। यहाँबाट खास चुजमीको तपाईँको यहाँबाट कहाँ कहाँ पठाउनुहुन्छ? अलिकति यतातिर फरक, वर्ल्ड वाइडै छैन?
वर्ल्ड वाइड छ म्याम, हाम्रो वर्ल्ड वाइड छ हाम्रो अहिले। अनि हाम्रो नेपालमा भन्दा बाहिर कस्टमर सर्कल राम्रो छ, राम्रो छ, बाहिरको कस्टमर सर्कल राम्रो छ।
राम्रो छ है।
नेपालमा अप एन्ड डाउन जे भए पनि बाहिरको कस्टमर सर्कल चाहिँ हाम्रो एकदमै राम्रो छ र उहाँहरू हाम्रो रेगुलर नै हो। अनि म यति ढुक्क छु कि एकजना पनि कतै हामीलाई छोडेर जानुहुन्न, त्यस्तो रिलेसन छ कस्टमरसँग।
हामी अब अन्तिम अन्तिमतिर नै छौँ।
हस् हजुर,
अब नयाँ आउटलेट छिटै आउँदैछ भनौँ, खतरा तालले आउँछ क्या एकदम ब्रान्डिङ होइन?
छिटै आउँदैछ। एकदम टक्क आउँछ।
चुजमी आफैमा एउटा ब्रान्ड, त्यसमा रिना दिदी झन् ब्रान्ड, चुजमी दिदी नै होइन ब्रान्ड भइसकेपछि
त्यही माथि पनि अब कस्तो भने ठाउँ अनुसारले अलिकति पार्किङदेखि लिएर एभ्रिथिङ ऊ भएको भएर अब चाहिँ सेकेन्ड आउटलेट चाहियो है भन्ने सोच भएको भएर अनि हामी अब त्यसमा चाहिँ होमवर्क हुँदैछ, त्यही भएर त्यतै व्यस्त छु अहिले, होमवर्क गर्दैछु।
होमवर्क गर्दै हुनुहुन्छ।
जुन दिन हुन्छ त्यो दिन टक्क ल्याएर अगाडि राख्ने। अब फेरि
ओके, अन्तिममा केही कुराहरू भन्न चाहनुहुन्छ भने आफूले लागेका?
म चाहिँ मलाई साथ दिने मान्छेलाई नै भन्न चाहन्छु है। यहाँ बोलाएर यिनी सबै चिजहरू मलाई यति कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ हजुर लगायत हजुरको टिमलाई नै thank you भन्छु म। र मलाई साथ दिनुहुने मेरो कस्टमर्स हुनुभयो, मेरो आफन्ती, मेरो साथीभाइ सबैजना, मेरो परिवार सबैजनालाई म thank you भन्न चाहन्छु, स्पेसली कस्टमर्सलाई। एक दुईजना कस्टमर पनि लुज गरेको अहिलेसम्म फिल गरेको छैन। सो त्यो जस्तो ठुलो ब्लेसिङ्स मेरो लागि केही होइन। यहाँहरूले जहिले अहिलेसम्म जसरी साथ दिनुभयो, अगाडिको दिनहरूमा पनि हामीलाई चुजमीलाई त्यसरी नै साथ दिनुहोला। अनि केही कमी कमजोरी हामीबाट छ, हामी जानी नजानी गरेका छौँ भने त्यसको लागि पनि म माफी चाहन्छु यहीँबाट, किनभने होला नि म्याम 100% पर्फेक्ट त भइएन होला नि, काहीँ त चुकियो होला नि, होइन, आफूलाई थाहा नभएको हुनसक्छ, होइन, काहीँ त चुकियो होला, मेरो अगाडि नआएका होला नि तिनी कुराहरू।
हो, सही कुरा हो।
त्यसको लागि पनि म यो मार्फत नै म सबैसँग माफी पनि माग्न चाहन्छु र यसरी साथको आशा पनि छ मलाई अगाडिको दिनमा पनि।
ल, यो समयको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद।
हजुरहरूलाई पनि thank you.
तपाईँको नयाँ Outlet एकदमै धमाका होस्, अझै माथि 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 पुग्नु होला। हस्, धन्यवाद।